चर्च बढ्दै जानुपर्छ। एउटा रुख बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, समय पश्चात समय बित्दै गएपछि रुख बढ्दै जान्छ। नबढाउनुको लागि चाहिँ मान्छेले चाहिँ, जापानको मान्छेले चाहिँ के गर्छ, रुखलाई चाहिँ रोप्छ एउटा जग्गामा, रोपेर चाहिँ त्यसको टुप्पोहरू काटिदिन्छ, जरा बेला बेलामा काट्छ। त्यो रुख त्यतिकै सानो नै बसिरहेको हुन्छ, त्यसलाई चाहिँ बोन्साई भन्छ। त्यो कम्ती पानी हाल्छ, अन्त बेला बेलामा कैँचीले त्यसको रुख, त्यसको हाँगाहरू काटिदिन्छ, त्यसको फुलहरू पत्ताहरू काटिदिन्छ, त्यसलाई बढ्नै दिँदैन, सानोको सानै बनाएर राख्छ। त्यसलाई चाहिँ बोन्साई भन्छ, सजाएको। त्यो चाहिँ अब एउटा गार्डनिङ गरेको, त्यो रुखलाई त्यत्तिकै छोडिदिएको भए यो त्यो 10 फिटे रुख हुने, 2 तला 3 तला घर हुने, र त्यसलाई काटेर उ गरेर चाहिँ एकदमै उ बन्द गरेर चाहिँ एकदमै सानो बनाएर राखेको हुन्छ। त्यत्तिकै त्यो रुख यत्तिकै त्यो 2 इन्चीमै, त्यो 1 इन्ची 2 इन्चीमा त्यत्तिकै त्यो रुख 40 वर्ष 20 वर्ष पुरानो रुख भइरहेको हुन्छ बोन्साई। र परमेश्वरले तपाईँको चर्चलाई बढ्नको लागि बनाउनु भएको छ। तपाईँको चर्च बढ्नु परेको छ सबै जग्गामा। अब तपाईँ चर्चको सबै त्यो काटिदियो भने, कैँचीले किचकिच किच गरेर काटिदियो भने त्यो चर्च बढ्दैन, त्यो बोन्साई भएर नै बस्छ। रुख हो, पिपलको रुख जस्तो ठुलो हुन्छ, ब्रान्चेसहरू हुन्छ, पत्ताहरू हुन्छ, फलहरू लागेको हुन्छ। त्यस्तै नै तपाईँको चर्च पनि बढेर गएको हुनु पर्यो। यही नै प्रभुको इच्छा हो, यही नै प्रकृतिको नियम पनि हो। आज एउटा विषय तपाईँहरूको लागि मैले यहाँ ल्याएको छु बोल्नुको लागि। आज बोल्नुको लागि एउटा विषय तपाईँहरूको यहाँ ल्याएको छ, जुन विषयमा म तपाईँलाई आज कुरा गर्नेछु। त्यो विषय चाहिँ विशेष गरी आत्माको विषयमा म बोल्नेछु, तपाईँहरूको विषयमा आत्माको विषयमा बोल्नेछु। अन्त आत्माको विषयमा चाहिँ किन बोल्ने, अलिकति अर्कै कुरा पैसाको विषयमा बोल्नु नि त, पैसाको विषयमा पनि बोल्नु सकिन्छ कि राम्रै बसेर चाहिँ कुन चाहिँ अब मोमो दोकान राम्रो कि होमस्टे राम्रो हो कि त्यो गाई पालेको राम्रो कि बाख्रा पालेको राम्रो, त्यो सकिन्छ। त्यो बोलेर मजाले बसेर पलैटी कसेर बसेर चिया पिउँदै हामीले त्यो बिजनेसको कुरा, पैसाको कुरा गर्नु सकिन्छ। तर चर्चमा आएपछि अलिकति भए पनि यो आत्मिक कुराहरू चाहिँ गर्नु पर्यो। बोल्नेले बोलिदिनु पर्यो, सुन्नेले पनि सुन्नु पर्यो आत्माको कुराहरू चर्चमा आएर। ठिकै छ नि। आज हामी अलिकति आत्माको विषयमा नै स्पेसिफिकली कुरा गर्नेछौँ। सुन चाँदी यो भौतिक कुराहरू होइन, बेसिकली टपिक चाहिँ मैले आत्माको विषय नै ल्याएको छु। र सर्वप्रथम मैले यो वचनभित्र अब हामी पस्दैछौँ र एउटा प्रश्न गरेर नै, प्रश्न नै गर्नु पर्यो तपाईँलाई चाहिँ, तपाईँले चाहिँ कस्तो खाले आत्मा या स्पिरिट भन्छ हामी इङ्ग्लिसमा, स्पिरिट वर्ड म चलाउँछु यहाँ, इङ्ग्लिस त सबैले बुझिहाल्छ। स्पिरिट, आत्मालाई स्पिरिट भन्छ इङ्ग्लिसमा। तपाईँले चाहिँ कस्तो खाले स्पिरिट, कस्तो खाले आत्मा बोकिरहनु भएको छ भनेर मैले तपाईँलाई सोध्यो भने चाहिँ तपाईँले भन्नुहुन्छ, छाती तन्काएर तपाईँले भन्नुहुन्छ कि म विश्वासी हो, म क्रिस्चियन हो, म चर्च जान्छु, ममा प्रभु येशूको आत्मा छ, ममा पवित्र आत्मा छ, यो तपाईँले भन्नुहुन्छ। एकदमै राम्रो आन्सर हो, भेरी गुड, एकदमै दामी आन्सर दिनुभयो तपाईँले। योभन्दा राम्रो आन्सर के हुनसक्छ, उत्तर के हुनसक्छ, जुन चाहिँ मैले तपाईँलाई प्रश्न गरेँ कि तपाईँमा प्रभुको आत्मा रहेको छ, पवित्र आत्मा रहेको छ, वेल एन्ड गुड। तर मैले सोधेको चाहिँ यो चाहिँ आन्सर होइन, जुन चाहिँ मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँमा कस्तो खाले आत्मा छ, कस्तो खाले स्पिरिट तपाईँले बोकिरहनु भएको छ भनेर जब म तपाईँलाई सोध्छु र तपाईँले जुन प्रकारको आन्सर तपाईँले दिनुभयो त्यसद्वारा मेरो क्वेसनको आन्सर पाएको हुँदैन। र मैले फेरि पनि तपाईँलाई प्रश्न गर्नु पर्यो कि तपाईँमा कस्तो खाले आत्मा रहेको छ भनेर सोद्धाखेरि तपाईँले भन्नुहुन्छ, ओ बल्ल बल्ल मैले बुझेँ, म मान्छे हो, म मानिस हो, म ह्युमन बिङ हो र ममा मानिसको आत्मा रहेको छ, जुन आत्मा परमेश्वरले मलाई दिएको छ, जुन आत्मा परमेश्वरले आदमलाई दियो।
जब परमेश्वरले अदनको बगैँचामा जब पहिलो मानिसलाई बनाउनु भयो, नाम थियो उसको आदम र एडम, आदम र एडम जे भन्नुहुन्छ, उसलाई बनाएपछि एउटा विशेष कुरो उसलाई दिएको छ। पढ्न सक्छौँ हामी उत्पत्ति 2:7। तब परमप्रभु परमेश्वरले भूमिबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, मान्छे आदमीलाई जब बनाउनु भयो, आदमलाई जब बनाउनु भयो, तब उसको नाकमा जीवनको सास फुकिदियो। र यो जीवनको सास जुन चाहिँ नाकमा फू गरेर परमेश्वरले आफै स्वयं फुकिदियो, त्यो के थियो? मानिसको आत्मा थियो। मानिसको शरीरलाई परमेश्वरले माटोबाट बनाउनु भयो, तर मानिसमा जुन चाहिँ आत्मा जुन चाहिँ परमेश्वरले दियो, त्यो आत्मा परमेश्वरले बनाउनु भएन, तर स्वयं फू गरेर फुकिदियो। र यही आत्मा नै, यही जीवनको सास नै मानिसको आत्मा हो। र अझ एउटा कुरा तपाईँले राम्ररी यहाँ बुझ्नु पर्यो, परमेश्वरले सृष्टि सबै कुरो बनाउनु भयो, पहाड बनायो, घोडा, हात्ती, भालु, किरा फट्याङ्ग्रा जति जे जस्तो तपाईँले देख्नु हुनुहुन्छ, लिभिङ थिङ, जीवित कुराहरू तपाईँ जति पनि देख्नु हुनुहुन्छ, ती सबै कुरालाई परमेश्वरले बनाउनु भयो। तर कसैको नाकमा उहाँले जीवनको श्वास फुकिदिएन र केवल मात्र दुई खुट्टे मान्छेलाई परमेश्वरले यो जीवनको सास दियो, त्यो मान्छेलाई परमेश्वरले आत्मा दियो। र यही आत्मा आजको दिन पनि तपाईँमा विद्यमान छ, परमेश्वरले दिएको आत्मा। यो आत्माले नै तपाईँलाई मानिस बनाएको छ। आत्मा नभएको भए चाहिँ हामी जङ्गलमै हुन्थ्यो, हामीले के त्यहाँको जङ्गलको जङ्गली पशु प्राणी जस्तो भएर हामी बाँच्ने थियो। र आत्मा भएको कारण हामी अरू पशु प्राणीदेखि अलग भएका छौँ। यो फुकाइले नै, परमेश्वरको फुकाइले नै मानिसलाई चाहिँ अरू पशु प्राणीदेखि अलग गरिदिएको छ। जीवनको सास तपाईँलाई परमेश्वरले दिएको छ। आत्मा तपाईँको यो हो। अच्छा, आत्मा भन्ने कुरा जुन चाहिँ मैले बताएँ, यो एउटा हातले स्पर्श गर्नु नसक्ने, आँखाले देख्न नसक्ने एउटा कुरा हो, एउटा तत्त्व, एउटा चिज हो, जो चाहिँ आँखाले देख्दैन, हातले छुनु सक्दैन, कुनै पनि साइन्सको विज्ञानको फर्मुलाले यसलाई पक्रिनु अथवा डिफाइन गर्नु सक्दैन। कुनै सूक्ष्मदर्शी यन्त्र, दूरदर्शी यन्त्र, कुनै एक्सरे, जे पनि हुनु, जति पनि विज्ञानले बनाएको तिनीहरूको औजारहरू छ, यो कुनै कुराले चाहिँ आत्मालाई चाहिँ देख्नु बुझ्नु सक्दैन। किन सक्दैन? किनकि आत्मा भन्ने कुरा चाहिँ यो आयामको होइन, यो चाहिँ तेस्रो आयामको, थर्ड डाइमेन्सनको। जसरी पानीभित्र माछा छ, माछाले पानी मात्रै बुझ्छ, सुक्खा दुनियाँ उसले बुझ्दैन। त्यसरी नै मानिस पनि के हो, बाई नेचर उसले यो भौतिक संसार मात्रै बुझ्छ, आत्मिक संसार उसले बुझ्दैन। तर यो चाहिँ अब किनकि साइन्सको परिधिमा आत्मा आएन, यसकारण अब मान्छेको इच्छामा छ। उसलाई इच्छा लागे उसले आत्मालाई विश्वास गर्दा पनि हुन्छ, उसलाई इच्छा नलागे उसले विश्वास नगर्दा पनि हुन्छ। कोही मान्छेले विश्वास गर्दैन भने सारा जीवन उसले आत्मा छैन, आत्मा सात्मा केही मान्दिनँ भनेर त्यसरी नै समय बिताउँछ भने उसको त्यो चोइस हो।
तर किनकि तपाईँ विश्वासी हुनुभएको छ, तपाईँ क्रिस्चियन भएको छ, यसकारण तपाईँले आत्मालाई विश्वास गर्नु अनिवार्य छ तपाईँको लागि। कसैले भन्छ भने म क्रिस्चियन हो, सपोज म क्रिस्चियन हो, म प्रभुलाई मान्छु, पितालाई पनि मान्छु, पवित्र आत्मालाई पनि मान्छु, चर्च पनि जान्छु, पास्टर एल्डर्स जो छ जति छ, बाइबल साइबल सब मान्छु, तर एउटा कुरा म मान्दिनँ, त्यो हो आत्मा। ममा आत्मा छ भने म कुरा मान्दिनँ भनेर त्यसले भन्छ भने, र मरेपछि म त्यतिकै माटोमा फर्किन्छु भनेर कसैले भन्छ भने चाहिँ के भयो? भन्छ भने चाहिँ के भयो? यतातिर हेर्नुहोस्, कसैले कुनै मान्छेले चाहिँ क्रिस्चियनले सपोजले चाहिँ उसले सबै कुरा विश्वास गर्यो, क्रिस्चियनिटीमा भएको सबै रुल्सहरू, सबै नियमहरू, सबै पिता पुत्र पवित्र आत्मा सबै विश्वास गरे, तर आफूमा आत्मा छैन भनेर कुरा विश्वास उसले त्यो सोचाइराख्छ भने सपोज त्यो क्रिस्चियन मान्छे होइन, त्यो भएन, अन्त बेकार भयो नि त। अब उसले आफूमा भएका आत्मालाई पनि विश्वास गर्नु सकेन भने चाहिँ अब त्यो चाहिँ फेलियर भयो। यसकारण क्रिस्चियन भएको कारण आफूमा भएको आत्मालाई विश्वास गर्नु जरुरी छ। अब विश्वास गरेपछि ल हुन्छ, मैले विश्वास गरेपछि चाहिँ नेक्स्ट स्टेप हो आत्माको विषयमा चाहिँ जान्नु पर्यो। तपाईँले चाहिँ आत्माहरूको विषयमा चाहिँ जान्नु पर्यो। तपाईँले चर्चमा आउनुहुन्छ, एउटा फिजिकल स्ट्रक्चर देख्नुहुन्छ, तपाईँले बाइबल देख्नुहुनुहुन्छ, तपाईँले एज पास्टर एल्डरहरूको देख्नुहुनुहुन्छ, त्यो मोबाइलतिर टिभीतिर तपाईँले त्यो क्रिस्चियनको कुराहरू देख्नुहुनुहुन्छ, तर यो आत्मिक संसारतर्फ देखाउने मान्छेहरू कम्ती नै छ। र आत्मिक संसारलाई बुझ्नु पनि तपाईँको लागि जरुरी छ, किनकि जबसम्म विश्वासी भएर जबसम्म तपाईँले यो आत्मिक संसारको बारेमा तपाईँले ज्ञान छैन भने चाहिँ तपाईँ आत्मिक तौरमा तपाईँ अन्धा नै हुनुहुन्छ। आत्मिक संसारको ज्ञान तपाईँमा हुनु आवश्यक छ। कतिपय बेसिक कुराहरू थाहा भएको हुनु पर्यो, नत्र भने तपाईँ अन्धा नै हो। त्यो आत्मिक रूपमा अन्धा नै हो। जति नै वचन पढोस् न त, जति नै जे गरोस्, किसिम घुमोस् न त, जे गरोस्, तर आत्मिक संसारको ज्ञान, अदृश्य आत्मिक संसारको ज्ञान तपाईँमा छैन भने तपाईँ त्यो अन्धा नै हो। अब आत्मिक तौरमा अन्धा नै हो। तपाईँको आत्मिक आँखा खोलेको हुनु पर्यो र प्रभुले तपाईँको आत्मिक आँखा खोलिदियोस् र आत्मिक संसारमा के हुँदछ भएको छैन त्यो तपाईँले बुझ्नु सक्नु पर्यो। सो हामी नेक्स्ट जानेछौँ। अच्छा, एउटा एक्जाम्पल म तपाईँलाई दिन्छु। यो एक्जाम्पलद्वारा तपाईँले कतिपय कुरोहरू बुझ्ने प्रयास गर्नुहोस्, किनकि उदाहरणद्वारा कतिपय कुरा मान्छेले चाहिँ राम्रो बुझ्छ। जस्तो कि मैले तपाईँलाई 10 मिनटको एउटा लेक्चर दिएँ या आधी एक घन्टाको लेक्चर दिएँ, तर तपाईँले सायद बुझ्नुहुन्न होला त्यो, तर एउटा एक्जाम्पल उखान जस्तो कुनै एक्जाम्पल दिएर चाहिँ मजाले बुझ्नुहुन्छ। प्रभु येशूले पनि आफ्नो वचन प्रचार गर्दाखेरि एक्जाम्पलहरू दिन्थ्यो, उखानहरू भन्नुहुन्थ्यो, प्याराबलहरू उहाँले भन्नुहुन्थ्यो। एनिवे, त्यो आफ्नो जग्गामा छ। तपाईँले फिल्म हेर्नु भएको छ, सलमान खान, शाहरुख खान तपाईँले थाहा छ। अहिले त को अहिले चाहिँ राम्रो हिरो मलाई थाहा छैन, हामी त सलमान खान शाहरुख खान मात्रै थाहा छ हामीलाई त। अहिलेको को चल्दैछ मलाई थाहा छैन, रनिङ के छ मलाई थाहा छैन। फिल्महरू तपाईँले हेरेकै हो, त्यहाँ हिरो हुन्छ, त्यहाँ हिरोइन हुन्छ, अन्त त्यहाँ भिलन गुन्डा भन्छ हामीले चाहिँ, त्यो भिलन हुन्छ। उहाँहरूले के गर्छ फिल्ममा चाहिँ हामी देख्छौँ पर्दामा या टिभीमा, तिनीहरूले मजाको तिनीहरू आफ्नो रोल प्ले गर्छ, आफ्नो किरदार निभाउँछ, कहानीहरू बताउँछ, डायलगहरू बोल्छ, नाच्छ, गाउँछ, फाइट गर्छ। र त्यतिकै एउटा कहानी सकेपछि त्यो फिल्म पनि सकिन्छ, हामी घर फर्किन्छौँ। राम्रो फिल्म रहेछ आजको, योपालि चाहिँ एकदम राम्रो रहेछ, राम्रो छैन भनेमा चाहिँ योपालि त्यति राम्रो भएन भनेर भन्छौँ। एनिवे, हामी फिल्म हेरेर फर्केर गयौँ, ठिकै छ। फिल्म हेरेर हामी फर्क्यौँ। तपाईँले देख्यो शाहरुख खानको त्यो एक्टरहरूको जो छ जो जस्तो सबै तपाईँले डिटेल हेर्नुभयो, सुत्नु भएन फिल्ममा, फर्किनु भयो, एउटा कुरा तपाईँले मिस गर्दैछ। फिल्म हेरेर जब फर्केर तपाईँ आयो, एउटा कुरा बुझ्दैछ, फिल्म जुन चाहिँ छ, फिल्ममा जुन चाहिँ एक्टर हिरो हिरोइनहरू जो छ, जसले आफ्नो किरदार निभाउँदैछ, जसले आफ्नो कहानीहरू बताउँदैछ, तिनीहरू चाहिँ खासमा चाहिँ फिल्म पछाडि हुने, फिल्म मुभी पछाडि हुने प्रोड्युसर डाइरेक्टरको निर्देशमा तिनीहरूले काम गरिरहेको हुन्छ। तिनीहरूले एक्टिङ मात्रै गरेको, तिनीहरूले यस्तो भन्, त्यस्तो यस्तो गर, यस्तो हेन गर, त्यो गर भनेर भनिरहेको हुन्छ। प्रोड्युसर डाइरेक्टरले तिनीहरूलाई बताएको हुन्छ, डिरेक्टरले बताएको हुन्छ र तिनीहरूले त्यही काम कुरो गरेको हुन्छ। त्यही हामीले देख्दा एउटा नाटक मात्रै हेरिरहेको हुन्छ। खास बताउने चाहिँ, कहानी बताउने सिकाउने बताउने चाहिँ फिल्मको पछाडि चाहिँ प्रोड्युसर डाइरेक्टर हुन्छ, जसलाई हामीले कहिले पनि देख्दैनौँ। फिल्मको प्रोड्युसर डाइरेक्टरलाई हामीले कहिले पनि देख्दैनौँ, थाहा हुँदैन हामीलाई। त्यो हिरो हिरोइनलाई, त्यो पात्र, त्यो एक्टर एक्टरलाई मात्रै हामी देख्छौँ, तर पछाडिको जुन चाहिँ छ प्रोड्युसर डाइरेक्टर, उसलाई हामीले कहिले पनि देख्दैनौँ। त्यसरी नै यो संसार पनि त्यस्तै रहेको छ। हामी जति पनि संसारमा मान्छेहरू देख्छौँ, गतिविधिहरू देख्छौँ, यसले त्यो गर्यो, त्यो हेर्न त्यो गर्यो, यो देशले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, यो बाहिर रूपमा छ। यसको पछाडि यो मानिसहरूलाई चलाउने, प्रभाव पार्ने, सिकाउने, बताउने, ढेल्ने, धक्का दिने आत्मिक संसार छ। आत्मिक संसारमा जुन चाहिँ प्रोड्युसर डाइरेक्टरहरू छ, उहाँहरूलाई हामी कहिले पनि देख्दैनौँ। जसरी फिल्मको दुईटा पार्ट हुन्छ, सादृश्य आँखालाई देख्ने हिरोहरू, हिरोइनहरू, पात्रहरू, र फिल्मको एउटा अदृश्य पार्ट हुन्छ, प्रोड्युसर डाइरेक्टर निर्देश दिने, सिकाउने। त्यसरी पनि यो संसार रहेको छ। हामीले आँखाले देख्छौँ, फलानाले यो गर्यो, यो घटना भयो, यस्तो भयो, त्यस्तो भयो। आँखाले देख्ने कुरा एउटा संसार हो, एउटा पार्ट हो। यो संसारको अझै एउटा अदृश्य भाग रहेको छ, त्यो हो आत्मिक संसार। आत्मिक संसारमा नै मेन डाइरेक्टर छ, आत्मिक संसारमा नै मेन त्यो चलाउने प्रोड्युसर छ, जसलाई हामीले कहिले पनि देखेको छैनौँ, जसलाई हामीले कहिले पनि बुझेको छैनौँ।
हालेलुया।
तर आजको दिन, आजको यो वचनमा हामी यसबारे विचार गर्नेछौँ। बुझ्नु भएन? दुईटा भाग छ यो संसारको, दुईटा भाग छ, दृश्य अदृश्य, आँखाले देख्ने, आँखाले नदेख्ने। र आत्माहरू चाहिँ कहाँ छ? आँखाले नदेख्ने भागमा चाहिँ चुप लागेर उहाँहरूले चाहिँ काम गरि नै रहेको छ, इन्फ्लुएन्स पारि नै रहेको छ। जसरी फिल्मको डाइरेक्टर हुन्छ, प्रोड्युसर हुन्छ, त्यसरी नै यो संसारको पछाडि ब्याकमा चाहिँ आत्माहरू छ। अच्छा, फिल्मको मैले तपाईँलाई प्रोड्युसरको डिरेक्टरको विषयमा बताएँ। खासमा जुन चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ प्रोड्युसर डिरेक्टर मात्रै हुँदैन, त्यो फिल्मलाई बनाउनुको लागि धेरै मान्छेहरूको चाहिँ त्यो कन्ट्रिब्युसन चाहिएको हुन्छ, तिनीहरू खटिरहेको हुन्छ। क्यामेराम्यान हुन्छ, क्यामेरा हेर्नु त्यो चलाउने, त्यहाँ हुन्छ साउन्ड मिलाउने, रेकर्ड गर्ने, साउन्ड सुनाउने त्यो मान्छे हुन्छ। त्यहाँ तपाईँको हुन्छ त्यो मेकअप गरिदिने, कस्तो मेकअप चाहियो, कस्तो मेकअप त्यो गरिदिने। हेयर स्टाइल मिलाउने हुन्छ, अर्कजना हुन्छ, हेयर स्टाइल कस्तो खाले चाहियो, कुन चाहिँ सिन छ त्यो अनुसारको। फेरि लुगा लाउने, लुगा त्यो लाउने एउटा मान्छे हुन्छ तिनीहरूको। फेरि हुन्छ त्यो नाच्नुपर्ने, नाच्ने एउटा नाच सिकाउने, कसरी त्यस्तो त्यो भालु डान्स गरेर त हुँदैन, त्यो मनोरञ्जन हुँदैन मान्छेको, त्यो डान्स सिकाउने हुन्छ, कोरियोग्राफर हुन्छ। फेरि त्यो टाइम आउँछ, त्यो कहानी अनुसार त्यसमा लडाइँ हुन्छ, लडाइँ गर्नुपर्ने। लडाइँ पनि अब त्यो यसलाई म कुट्छु भनेर यसरी गएर त भएन, त्यो त मान्छेलाई मजा आउँदैन। त्यो कसरी फाइट गर्नुपर्ने हो त्यो सिकाउने अलग्गै कोरियोग्राफर हुन्छ, फाइट कोरियोग्राफर, त्यसले सिकाउँदैछ यसरी हिक्की कान्नु, यसरी यो गर्नु सिकाएको हुन्छ हो। फेरि त्यहाँ त्यो काम भइसकेपछि त्यहाँ एडिट गर्नेहरू हुन्छ, एडिट गर्ने हुन्छ, फिल्म एडिट गर्नेहरू हुन्छ। फेरि त्यहाँ प्रोग्राम फिल्ममा फेरि चिया दिने हुनु पर्यो, खाना खिलाउने हुनु पर्यो, खाना खिलाउनु पर्यो, मान्छे हुनु पर्यो।
भनेपछि एउटा फिल्म बनिँदाखेरि चाहिँ फिल्म बन्नुमा चाहिँ धेरै मान्छेहरूको चाहिँ हात हुन्छ, त्यहाँ योगदान हुन्छ। तर तिनी कसैलाई हामी देख्दैनौँ, तिनीहरूको कसैको विषयमा हामीलाई थाहा हुँदैन। हामीले त्यो एक्टर एक्ट्रेसलाई पनि मात्रै देखिरहेको हुन्छ। त्यसरी नै, ठिक त्यसरी नै आत्मिक संसार पनि हो। यो संसारमा जुन चाहिँ छ, यो संसारको जुन चाहिँ ब्याक एन्डमा जुन चाहिँ आत्मिक संसार छ, यसमा पनि के छ, धेरै प्रकारको धेरै थरीको आत्माहरू छन् र ती आत्माहरूले के गरेको हुन्छ, आफ्नो आफ्नो किरदार निभाइरहेको हुन्छ, आफ्नो आफ्नो रोल प्ले नै गरिरहेको हुन्छ, आफ्नो आफ्नो काम ती आत्माहरूले गरि नै रहेको हुन्छ। र यही आत्माहरूको ब्याक एन्डमा जुन चाहिँ सपोर्ट छ, यसले नै यो संसारको सबै कामहरू चाहिँ भइ नै रहेको हुन्छ। यो संसारमा यो भयो, त्यो भयो, यो भयो, यसो घटना भयो, यो भयो, इलेक्सन जित्यो, यो हार्यो, यो भयो, यो यहाँ लडाइँ भयो, त्यो भयो, यसले के गर्यो, यो सबको पछिमा चाहिँ विभिन्न थरीका आत्माहरूले चाहिँ इन्फ्लुएन्स, प्रभाव पारि नै रहेको हुन्छ। यो संसारमा चाहिँ धेरै किसिमको धेरै थरीको आत्माहरू छन् जसले काम गरि नै रहेको हुन्छ। र मानिसहरू के छ भन्दाखेरि जहिले पनि आत्माको प्रभावमा तिनीहरूले केही न केही काम गरि नै रहेको हुन्छ। आत्मा राम्रो होस् कि खराब होस्, तिनीहरूले केही न केही काम गरि नै रहेको हुन्छ। अच्छा, यो आत्माहरूको विषयमा मैले बताएँ, यसको चाहिँ अलि एक्जाम्पलहरू दिँदै तपाईँले बुझ्दै म तपाईँलाई लान्छु। कसरी चाहिँ बुझ्नु चाहिँ आत्मा चाहिँ कहाँ छ भनेर चाहिँ। त्यो आत्मा त देख्दैन। आत्मा भनेपछि हामी के बुझ्छ भने, के भन्छ बुझ्छ भन्दाखेरि चाहिँ भूतले तर्साएको या कुनै भूतले तर्साएको अथवा कुनै यो लामाहरू लगाएको या झाँक्रीहरू चलाएको या फदरहरू लगाएको त्यो बुझ्छ हामीले, होइन? त्यसरी हुँदैन, त्यसरी आत्मा तपाईँले बुझ्दैन। त्यस्तो तपाईँले सोच्नुहुन्छ भने चाहिँ त्यो हरर फिल्म हेरेर तर्सेको त्यस्तो होइन। आत्मिक संसार तपाईँले त्यो भनेपछि राम्रो बुझेको रहेन रहेछ। आत्मा सबै जग्गातिर छ, सबै ठाउँमा छ। जसरी हावा हाम्रो चारैतर्फ छ, त्यसरी आत्मा पनि चारैतर्फ छ। आत्मै छ, विभिन्न थरीको आत्मा छ। मान्छे मरेर तर्साएको मात्रै तपाईँले सोच्नुहुन्छ भने त्यो नै आत्मा हो भन्ने तपाईँको त्यो सानो सोचाइ भयो, इन्कम्प्लिट अन्डरस्ट्यान्डिङ भयो। आत्माको विषयमा तपाईँको एकदमै नलेज जुन चाहिँ छ, जुन चाहिँ ज्ञान छ, त्यो चाहिँ छिप्पिएको हुनु पर्यो, एडभान्स भएको हुनु पर्यो। कहाँ शरीरले काम गर्दैछ, कहाँ आत्माले काम गर्दैछ, त्यो तपाईँले बुझेको हुनु पर्यो। म सानो सानो इक्जाम्पलहरू दिन्छु, तपाईँले नजानेको होइन, जानेकै हो, सायद तपाईँले याद गरेको छैन होला। सपोज कोही एउटा मान्छे छ भने एकदमै मजाको गफ गर्छ, बाक्लो मजाको गफ गर्छ त्यो मान्छेले। अन्त उसित बोल्नु पनि मनपर्छ, गफ गर्नु मनपर्छ, एक घन्टा 2 घन्टा 3 घन्टा गफ गर्नु मनपर्छ र आफ्नो मनको कुरा सबै कुरा उसलाई ओक्लाएर भनिदिनु मनपर्छ। त्यो मान्छेले पनि दुनियाँको गफ गर्छ, फल्नाको यस्तो फल्नाको त्यस्तो भनेर चाहिँ उसित गफ गर्नु आउँछ, होइन? भनेपछि के छ यसमा चाहिँ? त्यो मान्छेले यस्तो गहिरो मजाको गफ गर्दैछ, बाक्लो मजाको मिठो गफ गर्दैछ, दुनियाँको गफ गर्दैछ, उसित गफ गर्नु पनि मनपर्छ र सबै मान्छे आएर फेरि उसित नै गफ गर्छ, फेरि लामो लामो गफ गर्छ। त्यसको एउटा कुरा हामीले बुझ्न सक्छ कि सायद त्यो मान्छेले चाहिँ, त्यो मान्छेमा चाहिँ गफको आत्मा हुनसक्छ। गफको आत्मा त्यो मान्छेमा सायद हुनसक्छ। कन्फर्म त कसरी भन्नु सक्छ, होइन? सायद हुनसक्छ। तपाईँले चिन्नु पर्यो यो कुरा, तपाईँले यसरी बुझेको हुनु पर्यो। कोही मान्छे हुन्छ नर्मलै छ, तर त्यस मान्छेलाई चिन्दै जाँदा, बात गर्दै जाँदा बेला बेलामा चाहिँ त्यसको कुराबाट एक प्रकारको चाहिँ लोभको कुरा निस्किन्छ। बेला बेला घरिघरि त्यो मान्छेको जीवनबाट, त्यसको मान्छेको कुराबाट चाहिँ लोभ निस्किन्छ। भनेपछि सायद त्यो मान्छेमा चाहिँ के छ, लोभको आत्मा छ होला।
र सोही अनुसारको उसले के न के गतिविधि आफ्नो लाइफमा गरिरहेको हुन्छ। यो उसले स्पिरिट बोकेको छ, लोभको आत्मा। कतिले चोरको आत्मा बोकेको हुन्छ, उसलाई चोर्नु मन लागिरहेको हुन्छ। जस्तो स्पिरिट, जस्तो आत्मा तपाईँले बोक्नुहुन्छ, सोही अनुसारको प्रभाव तपाईँलाई इन्फ्लुएन्स भइ नै रहेको हुन्छ। आत्मा कहिले पनि ढङ्गै आएर चाहिँ काम गर्दैन, यसरी पुरा शरीर आएर चाहिँ ढङ्गै काम गर्दैन। आत्मा कहिले पनि सशरीर काम गर्दैन। आत्मा जहिले पनि मान्छेलाई चलाएर, तपाईँलाई चलाएर तपाईँको मार्फत नै काम गरेको हुन्छ। र आत्माहरूको आफ्नो आफ्नो तिनीहरूको स्पेसलाइजेसन, आफ्नो आफ्नो काम गर्ने तरिका रहेको छ। लोभको आत्मा हुनसक्छ, कतिमा हुनसक्छ तपाईँको व्यभिचारको आत्मा। ऊ जहाँ पनि जान्छ उसले व्यभिचार गरेको हुन्छ। जहाँ पनि ऊ जान्छ उसले व्यभिचार गरेको हुन्छ। उसलाई फेरि जुरी पनि हाल्छ। उसको कथाहरू कहानीहरू सुन्दाखेरि छक्कै पर्छ हामी, भने कसरी चाहिँ यसले मिलायो होला, कसरी चाहिँ पुग्यो होला, कसरी केले चाहिँ सक्यो होला, मलाई किसिम किसिम कहानी बताउँछ तिनीहरूले चाहिँ। त्यो मान्छेले चाहिँ मलाई छक्कै पर्छ, भने कसरी चाहिँ मिलेको होला यो मान्छेले चाहिँ। उसमा व्यभिचारको आत्मा हुनसक्छ। त्यो त्यही त्यो पुस गरिरहेको हुन्छ, पछाडिबाट त्यो यसरी यसरी ठेलिरहेको हुन्छ, यसरी यहाँबाट ठेलिरहेको हुन्छ।
ठेलिरहेको।
त्यो स्पिरिट त आउँदैन आफै, तर व्यभिचारको आत्मा बोकेपछि ठेलिरहेको हुन्छ, व्यभिचार गर, व्यभिचार गर, हल्का उसलाई पुस दिइरहेको छ। र त्यही धन्दामा ऊ बसिरहेको हुन्छ, त्यही धन्दामा त्यही सोचाइ उसमा घुमिरहेको हुन्छ टाउकोमा, र त्यही उसले गरिरहेको हुन्छ, व्यभिचारको आत्मा। त्यसरी नै धेरै प्रकारको धेरै थरीको आत्माहरू छन्। अल्छीको आत्मा हुनसक्छ, अल्छी मान्छे अल्छी मान्दैन। रक्सीको आत्मा हुनसक्छ, रक्सी खानै पर्ने। रक्सीलाई म हेरेपछि एक प्रकार मलाई आकर्षण गर्छ, एक प्रकारको मलाई एट्र्याक्सन हुन्छ रक्सी। म खाँदिनँ रक्सी,
म खाँदिनँ।
सायद मेरो पुर्खाहरूले खायो होला, त म त खाँदिनँ, त मलाई किन एट्र्याक्ट गरेको? त्यसमा स्पिरिट छ नि त। रक्सीमा स्पिरिट छ, आत्मा छ। त्यो रक्सीको आत्माले चाहिँ मान्छेलाई चाहिँ एट्र्याक्ट गरेको हुन्छ, आकर्षित गरिरहेको हुन्छ। रक्सीको आत्मा त्यसरी काम गर्छ मानिसमा, छोड्नु सक्दैन। अन्त जुवा खेल्ने आत्मा हुन्छ, तास खेल्नै पर्ने, न त उसलाई त उसको पानी, पेटको पानी हजम हुँदैन, उसलाई राति निन्द्रा लाग्दैन, उसले तास खेल्नै पर्छ, जुवा खेल्नै पर्छ। गाडीमा जाँदै थियो, ड्राइभरले गाडी लोक्यो, अन्त लटरी टिकट किन्नै पर्ने गरे, किनभने एकदम मनमा जुक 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 लाग्छ गरे। त्यो लटरीको टिकट उसले किन्दैन भने चाहिँ उसलाई मनमा जुक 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 लाग्छ गरे। यो के को लक, के को झुकझुक हो यो त, अब त भात होइन नि त खानुपर्ने यो त। रक्सीमा कुनै प्रकारको भिटामिन प्रोटिन केही पनि छैन, त्यो खाएर हामी केही पनि पाउँदैन। तर त्यो त्यसमै किन मेरो मन मान्छेको मन किन जाँदैछ? आत्मा छ नि त त्यसमा। लटरीमा के छ त्यसमा? केही त छैन त, अन्त त्यो त लक हो त्यो त। तर त्यसमा झुक, त्यो मनमा झुकझुक चाहिँ किन भएको त्यसको? लटरी किन्नै पर्ने, त्यो जुवा गर्नै पर्ने, त्यो तास खेल्नै पर्ने, त्यसको पछाडि चाहिँ ऊ छ, त्यो जुवाको आत्मा छ, जसले चाहिँ चिलाइरहेको हुन्छ, को यस्तो यस्तो कनाइदिइरहेको हुन्छ। अन्त त्यो मान्छे गएर चाहिँ त्यो गर्नै पर्छ, उसले यसरी गर्नै पर्छ। जबसम्म गर्दैन उसलाई शान्ति नै हुँदैन र घरिघरि गर्नुपर्छ। किन? किनकि उसले जुवाको आत्मा बोकेको छ। कोही कोही मान्छे हुन्छ बेसी बेसी खाने, मिठो मिठो खाने, बेसी बेसी। हाम्रो चाहिँ एउटा आउटपुट र इनपुट हुन्छ नि त, मैले जति काम गरेँ त्यो अनुसारको मैले काम गर्नुपर्छ।
खाएको अनुसार।
कोही अफिसमा काम गर्छ त्यति शारीरिक हुँदैन, उसले अलिक कम्ती खान्छ। जसले हात खुट्टाको काम गर्छ, जसले अलि मेहनतको काम गर्छ, उसले अलिक बेसी खानु पर्यो। तर कोही कोही त्यसै हावामा नै बेसी बेसी खान्छ भने त्यो एउटा त्यो अब घिचुवापनको आत्मा हो, the spirit of, यसलाई ग्लुटनी भन्छ इङ्ग्लिसमा। त्यसले चाहिँ पुरा भोक लगाउँछ मान्छेलाई, भोक लाउँछ, खानु मन पराउँछ, बेसी बेसी खानु पराउँछ, यति यति खान्छ।
Right right. यो पनि घिचुवाको आत्मा हो, त्यो चाहिँ बेकार हो। त्यो बेसी खाएर, किनभने मलाई जहाँसम्म लाग्छ एउटा लिमिटभन्दा हामी बेसी खान्छौँ भने चाहिँ त्यो बेकार हो, अब वेस्टेज हो त्यो। अन्त कतिलाई हुन्छ तपाईँको चाहिँ घुम्ने,
यो उसले घुम्नै पर्छ, नघुमे हुँदैन। कोही गाउँभरि घुम्छ, कोही देशभरि घुम्छ, कोही संसारभरि घुम्छ। अन्त उसले घुम्नु नै पर्ने, घुमेन भने चाहिँ तिनीहरूले आफै भन्छ खुट्टा चिउ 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 गर्छ, चिलाउँछ भने। यो पनि के हो? यो पनि एउटा आत्मा हो, घुमन्ते आत्मा हो, यो घुम्ने आत्मा हो। यो घुमाउँछ यसले। घरमा टक्कै बस्नु, शान्तिसँग बस्नु सक्दैन, घुम्नै पर्छ उसलाई, नत्र भने उसलाई चिलाउँछ उसलाई। यो यसरी चिलाउने यस्तो हुने चाहिँ हामी अलिअलि घुम्छौँ, त्यो ठिकै छ, बेला बेलामा घुम्न जान्छौँ, तर एउटा लिमिटको बाहिर जब हुन्छ तब त्यो आत्माको इन्फ्लुएन्स त्यहाँ हामी देखा पर्छौँ। त्यसरी त्यो तमाकुको हुनसक्छ, नराम्रो नराम्रो भिडियो हेर्ने एउटा स्पिरिट हुनसक्छ। फेरि कोही के हुन्छ, झगडालु मान्छे हुन्छ, जहिले पनि झगडा गर्छ, जहाँ पनि जान्छ झगडा गर्छ, कतिले त मारपिट पनि गरिहाल्छ। ऊ कहीँ पनि शान्तिसँग मिलेर बस्नु सक्दैन, झगडा गर्नै पर्छ, उसले गर्छै गर्छ। यो पनि एउटा स्पिरिट हो, यो पनि एउटा आत्मा हो। कोही के बुद्धु हुन्छ हौ, कोही लाटा टाइपको हुन्छ, यो पनि एउटा स्पिरिट हो। अझै एउटा स्पिरिट देखा परेको छ जवान, यो चाहिँ हो प्रेमको स्पिरिट। प्रेमको स्पिरिट भन्दाखेरि चाहिँ त्यस्तो खाले प्रेम होइन, एक्स बोयफ्रेन्ड एक्स गर्लफ्रेन्ड, बुझ्नुभयो होला नि, बिर्सिनु नसक्ने, आफ्नो प्रेमी प्रेमिकालाई, विगत दिनको प्रेमी प्रेमिकालाई बिर्सिनु चाहिँ एकदमै दिमागबाट जाँदै जाँदैन, पुरा घर बनाएको छ टाउकोमा, बिर्सिनु नै सक्दैन। दिन बितिसक्यो, महिना बितिसक्यो, साल बितिसक्यो, बिहा भइसक्यो, नानी भइसक्यो, तर बिर्सिनु नै सक्दैन, म त्यसलाई बिर्सिनु सक्दैन। यो एउटा स्पिरिट हो। यो कतिको त डिभोर्स पनि भएको छ, बिहा भइसक्यो हो, अन्त रुँदै भनेको थियो त्यो भाइले मलाई। अन्त बुढीले चाहिँ के गर्छ, एक्ससित फेरि कनेक्सन बनाएछ फोनमा, वार्निङ दिएछ, सुनेन छैन, बस आउट, डिभोर्स भएछ। किनकि उसले अब त्यो माया, उसको पहिलाको माया, अब त्यो त स्पिरिट, त्यो कसरी बिर्सिनु नसक्ने, छोड्नु किन नसक्ने, यो एउटा स्पिरिट हो, यो एउटा एक्सको यो प्रेमको यो स्पिरिट हो, यो जसले भूत माने पक्रेको हुन्छ। जसरी एउटा साँपले भ्यागुतालाई या मुसालाई पक्रिनु देख्नु भएको छ, यसरी समात्छ नि, कस्दै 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 लान्छ, टाइट भएर लास्टमा त्यो मर्छ, अन्त जङ्गै खान्छ नि, त्यस्तै गर्छ। पुरा डरलाग्दो प्रकारले चाहिँ स्पिरिटले चाहिँ मान्छेलाई चाहिँ पक्रेको हुन्छ मान्छेले। त्यसरी धेरै अरू पनि स्पिरिट छ, जस्तो कि घमण्डको आत्मा छ, घमण्ड छ उसलाई, अब आफ्नो त्यसै हावामा घमण्ड छ, अब उसलाई केही न केही कारणको केही न केही विषय लिएर उसलाई घमण्ड छ, घमण्डको आत्मा छ। फेरि रिसको आत्मा हुने हुन्छ, मान्छे राम्रै छ, वेल क्वालिफाइड, बेकारमा रिसाउने, सबैसित रिसाउने, जहाँ पनि रिस देखाउने, अनि सबैले उसको विषयमा त्यही कम्प्लेन गर्छ कि यो मान्छे त पुरा रिसाउँछ भन्छ। यो के हो? यो त रिसको आत्मा हो। वचनमा यो रिसको आत्मालाई सरापेको छ परमेश्वरले। एउटा वचन छ एउटा, त्यो यो एउटा याकुबको छोराको को एकदमै रिसाउने बेन्जामिन न कसको छ कि मैले हेरेको छैन, त्यो सरापेको छ। यो रिसको आत्मा बोकेर हिँड्छ। राम्रै मान्छे, सबै कुरो ठिक छ, तर उसले चाहिँ ब्याक एन्डमा चाहिँ रिसको आत्मा बोकिरहेको छ, डल्लो यहाँ परेको छ, त्यो घोचिबस्छ, रिसाइबस्छ त्यो मान्छे। रिसको आत्मा एउटा बिमारी जस्तो हो, झडङ झडङ रिसाइबस्छ, जोसित सबैसित रिसाउँछ र उसको चिनारी नै त्यही भएको छ, ऊ बेसी रिसाउने रिसाउने, अन्त त्यही उसको नै उसको आइडेन्टिफिकेसन भएको छ, रिसको आत्मा। आरिसको आत्मा पनि हुन्छ, आरिस गर्ने, मनमा ऊ लाग्ने, खुसी हुनु छैन, उल्टा रिसाउँछ पो त। एउटा छिमेकीको राम्रो, छोराको राम्रो के भयो या छोरीको राम्रो भयो, खुसी हुनुपर्ने के को झन् आरिस पो गर्छ, रिसाउँछ पो त, आरिसको आत्मा। र कतिपय सहरहरूमा हुन्छ राति रातिसम्म पार्टी गर्ने, इन्जोय गर्ने, सुत्ने, हामी 10 बजी सुत्छ होइन, 10 बजी तिनीहरू त उठ्छ पो त, उठेर तिनीहरू पार्टी गर्छ, रातभरि पार्टी गर्छ, खान्छ पिउँछ, डान्स गर्छ, इन्जोय गर्नु, लाइफ एउटै लाइफ हो गरे, अन्त त्यो इन्जोय गर्नुपर्छ गरे, यो पनि एउटा स्पिरिट हो। अन्त गरिबीको आत्मा हुन्छ, गरिबी एकदम छोड्नु नसक्ने, एकदम पक्रिरहेको हुन्छ, एकदमै खै सक्दै सक्दैन उसले, त्यो एकदम जकडेर बसेको हुन्छ गरिबीको आत्मा।
अब यसरी भनेर भनेर मैले अब तपाईँको इम्प्रेसन के आउँदैछ भन्दाखेरि सोचाइ मैले लामो मैले भने अहिलेसम्म तपाईँले के बुझ्दैछ भन्दाखेरि चाहिँ आत्माहरू चाहिँ बहुत डरलाग्दो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ, बिगार्दो रहेछ भनेर बुझ्छ। त्यस्तो होइन, त्यस्तो मात्रै तपाईँलाई बताएर यतिको मात्रै तपाईँलाई भनेर मैले अर्को वचनलाई अर्कोतर्फ घुमाउँछु भने चाहिँ यो चाहिँ इन्कम्प्लिट भयो, ज्ञान इन्कम्प्लिट भयो। किनकि आत्माहरूमा, स्पिरिटहरूमा राम्रो काम गर्ने पनि हुन्छ। स्पिरिटहरू आत्माहरूमा के गर्छ हुन्छ, राम्रो काम गर्ने स्पिरिट पनि हुन्छ, गुड स्पिरिट पनि हुन्छ। इक्जाम्पल दिउँ, हामी पहिला स्कुल कलेजमा पढ्थ्यौँ, सबभन्दा ठुलो नेता को रहेछ भन्दाखेरि चाहिँ महात्मा गान्धी। त पढै पछि बुझ्दै जाँदा चाहिँ मैले बुझेँ महात्मा गान्धीभन्दा पनि अलिक ठुलो ठुलो नेता हुँदो रहेछ, जस्तो कि चाइनाको माओ जेदोङ रहेछ। अन्त माओ जेदोङ कस्तो मान्छे थियो भन्दाखेरि एउटा नेता थियो र ठुलो नेता थियो। सबै मान्छेहरू चाइनीहरू उसको लागि एकदमै, उसको लागि पागल, उसको लागि एकदमै ज्यान दिने, उसले जे भने त्यही गर्ने। उसलाई त देख्दा त मान्छेहरू त सक हुन्थ्यो, भने एकदमै के अब छक्कै पर्थ्यो मान्छेहरू, एकदमै चट्याङले हानेको यस्तो यस्तो मूर्ति जस्तो हुन्थ्यो। त्यस्तो ठरलाग्दो ठुलो उसको माओ जेदोङको पर्सनालिटी थियो। अन्त एउटा प्रश्न आउँछ कि यो त एउटा साधारण मान्छे हो, यो त अब त्यो मोमो थुक्पा खाने मान्छे नै हो, साधारण चाइनिज मान्छे हो त्यो, उसमा के छ त त्यस्तो, उसको के छ त त्यो यस्तो ठुलो नेता भयो, मान्छे उसको लागि पागल छ त, उसको लागि उसले जे भन्यो त्यही गर्छ त। अन्त मान्छे ऊ साधारण नै हो, तर माओ सेतुङ त्यो नेताले चाहिँ के बोकेको छ भन्दा उसमा चाहिँ ठुलो लिडरसिपको चाहिँ आत्मा छ र उसले त्यो बोकेको छ, उसलाई थाहा छैन। तर अहिलेसम्म मैले भने यसमा यो स्पिरिट त्यो मान्छेलाई थाहा नै हुँदैन कि उसमा चाहिँ स्पिरिट छ भनेर। जति मैले भने नि उसलाई त यादै हुँदैन कि उसलाई यो स्पिरिट छ भनेर, उसलाई थाहा नै हुँदैन। माओ सेतुङलाई पनि थाहा थिएन, उसले त मान्दैन, ऊ त कम्युनिस्ट हो, त मान्ने कुरा नै आएन कि उसमा चाहिँ के छ भन्दाखेरि चाहिँ देशलाई चलाउने, देशलाई एउटा दिशा दिने, देशलाई नेतृत्व दिने चाहिँ एउटा ठुलो लिडरसिपको आत्मा उसलाई दिएको थियो, उसले पाएको थियो। र त्यही आत्मा उसमा भएको कारणले गर्दा चाहिँ लाखौँ करोडौँको सङ्ख्यामा मान्छे उसको खुट्टामा यसरी ढोक्ने ढोक्ने गर्थ्यो। स्पिरिट अफ लिडरसिप हो यो चाहिँ। अब यसलाई यो स्पिरिटलाई चाहिँ मैले राम्रै भन्नु पर्यो, किनकि स्पिरिटलाई देख्यो भने चाहिँ म दुई प्रकारले हामीले डिभाइड गर्नु पर्यो, एउटा चाहिँ नराम्रो, एउटा ब्याड स्पिरिट, अर्को चाहिँ गुड स्पिरिट हामीले चाहिँ गर्नु पर्यो। अन्त यो एउटा भयो, तपाईँले बुझ्नु हुँदैछ मेरो कुरा चाहिँ कसरी चाहिँ यो मान्छे भयङ्कर भयो। अझै छ, अझै जस्तो कि कोही कोही फुटबलरहरू हुन्छ, कोही कोही गीत गाउनेहरू हुन्छ, नाच्नेहरू हुन्छ, फिल्मको स्टार हुन्छ, जसलाई चाहिँ त्यो जसको थुप्रै फ्यान हुन्छ, लाखौँ करोडको सङ्ख्यामा तिनीहरूको फ्यान हुन्छ, पुरा मन पराउँछ। तिनीहरूले भन्छ कि यो यस्तो यस्तो फुटबल खेल्ने मान्छे, यसको अनुहार हेर्दा यसमा त ज्योति छ भन्छ, पोस्टरहरू घरमा लगाएको हुन्छ, फिदा तिनीहरूको फ्यान हो तिनीहरूको। अन्त यो चाहिँ के छ लाग्छ, अब त्यो त साधारण मान्छे हो, त्यो त फुटबल खेल्दैछ, पैसा कमाउँदैछ, कमाओस् न त, अन्त गीत गाउँदैछ, राम्रो गीत गाउँदैछ त ठिकै छ, अन्त सुन्नुमा राम्रो लाग्छ। मान्छेहरू चाहिँ किन त्यति बेसी फिदा भएको, हुरुक्कै चाहिँ किन भएको मान्छेहरू, के छ र त्यसमा चाहिँ? साधारण मान्छे त्यो त हामी जस्तै मान्छे त हो त। अन्त त्यो जुन चाहिँ छ स्टार जसलाई भन्छ हामी इङ्ग्लिसमा, यो स्टार पिपलहरू जुन चाहिँ छ, सेलिब्रिटी पनि भन्छ हामी इङ्ग्लिसमा, यो उहाँहरूमा चाहिँ एन्टरटेन गराउने चाहिँ स्पिरिट उहाँले चाहिँ बोकिरहेको हुन्छ ठुलो। अन्त यो स्पिरिट बोक्दा के हुन्छ भन्दाखेरि चाहिँ यो सांसारिक स्पिरिट हो यो चाहिँ, यो स्पिरिट बोक्दाखेरि चाहिँ ऊ त स्टार भयो, सुपरस्टार भयो, मान्छेहरू दिवाना हुन्छ उसको गीतमा, उसको डान्समा, उसको खेलमा, उसले के के गरेको हुन्छ त्यो सबै गतिमा मान्छेहरू दिवाना हुन्छ, थुप्रै फ्यान हुन्छ, मान्छेको मनोरञ्जन हुन्छ त्यसले। यो एउटा सेलिब्रिटीको स्पिरिट हामी यसलाई भन्न सक्छौँ। यो सेलिब्रिटी स्पिरिट चाहिँ त्यो स्टारले वा सुपरस्टारले चाहिँ बोकिरहेको हुन्छ। त्यसरी नै धेरै प्रकारको अरू स्पिरिट हुन्छ जसलाई चाहिँ हामी गुड स्पिरिट भन्न सक्छौँ। जस्तो कि भयो कोही मान्छे हुन्छ ऊ अल्छी हुँदैन, ऊ घरमा मोबाइल खेलाएर या टिभी हेरेर बस्नु मन पराउँदैन, उसले के गर्नु मन पराउँछ, काम गर्नु मन पराउँछ, ऊ खट्नु मनपर्छ, ऊ पसिना चुहोस्, घाममा डढोस्, हो, तर उसले खट्नु मन पराउँछ। उसमा के रहेछ? उसमा चाहिँ खट्ने आत्मा रहेछ, हार्ड वर्किङ गर्ने स्पिरिट उसमा रहेछ भन्ने हामी बुझ्न सक्छौँ। फेरि कोही हुन्छ नानीहरूमा, कति नानीहरूमा चाहिँ ऊ पढ्नु सक्छ, घन्टौँसम्म किताबमा यसरी पढ्नु सक्छ, मोबाइल फोनमा यसरी होइन नि गेम खेलेको, म किताब यसरी लिएर चाहिँ घन्टौँसम्म यसरी पढ्नु सक्छ। उसले स्टडी गरेको, उसले राम्रो राम्रो डिग्री पाउनु पर्यो, पढ्नु सक्छ, यसरी त्यो घन्टौँ पढ्नु, राति रातिसम्म, बिहान 4 बजी उठिकन पढ्नु, राति रातिसम्म पढ्नु, यो पनि एउटा स्पिरिट हो जसलाई चाहिँ हामी राम्रो स्पिरिट भन्न सक्छौँ। बिजनेस गर्ने कतिमा स्पिरिट हुन्छ, पैसा कमाउने, बिजनेस गरेर पैसा कमाउने। हामी सुन्ने गर्छ मडवाडीहरूमा याद गर्नुहोस्, के छ तिनीहरूले पैसा कमाउँछै कमाउँछ, बिजनेस तिनीहरूले गरेर राम्रो भएकै हुन्छ, बिजनेस डुबे पनि तिनीहरूको अगाडि बढिरहेको हुन्छ। सुन्ने गर्छौँ हामी, फल्नाको बाउ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ यो टाउनमा हाम्रो उसमा गाउँमा आएको थियो, सहरमा आएको थियो, र पहिला चाहिँ यो उसमा तल बसेर चाहिँ के गर्थ्यो, कोइला बेच्थ्यो गरेर। अन्त पछि आजको दिन के भएको छ, त्यो मान्छे आज करोडौँ रुपियाँको मालिक भएको छ। त्यो कोइला बेच्ने मान्छे अहिले के करोड रुपियाँको मालिक भएको छ, थुप्रै दोकानहरू भएको, घरहरू भएको, किसिम बिजनेसहरू भएको। यो के हो? यो एउटा बिजनेस गर्ने स्पिरिट त्यो मान्छेले गरेको छ। मारवाडीमा यो एकदमै कमनली देखा परेको हुन्छ, तिनीहरूले त्यो काम गर्नु सक्छ, त्यो बिजनेस गर्नु सक्छ, पैसालाई बढाउन सक्छ। यो पनि एउटा स्पिरिट हो। यो पनि नत्र भने त अरू भएको भए त्यो सक्दैन, त्यो कोइलाको कोइलामा नै सक्दैन, कोइलादेखिको खुब बेसी त्यो काठसम्म पुग्ने, त्यसपछि चाहिँ खतम हुने। तर त्यो लेभलसम्म काठदेखि सुनसम्म, काठ कोइलादेखि सुनसम्म पुग्ने त्यो एबिलिटी हुन्छ तिनीहरूको। र कतिमा त्यो काम गर्ने हुन्छ स्पिरिट, म टाढा जान्छु, अमेरिका गएर यसो कता कता गएर काम गर्ने उसको त्यो स्पिरिट हुन्छ। पहाडमा बस्ने मान्छेले उसको सोचाइमा के आउँछ कि म पानी जहाजमा काम गर्छु भन्ने, र जान्छ, गर्छ पनि, पैसा पनि कमाउँछ। यो एउटा स्पिरिट हो, यो एउटा हार्ड वर्किङ स्पिरिट, पैसा कमाउने स्पिरिट हो। उसले चोरेर खानुपर्ने छैन। कोही कोही मान्छे खटेर पैसा कमाउँछु भन्छ, उसलाई मौका दिए पनि उसले चोर्दैन उसलाई, किनकि उसमा चाहिँ पैसा कमाउने, सठिक प्रकारले पैसा कमाउने स्पिरिट रहेको छ। अनेस्टीको, जस्तै मैले भने कि अनेस्टीको स्पिरिट हुन्छ, उसले मौका पाए पनि उसले चोर्दैन, जति भने पनि उसले चोर्दैन। कसले उत्साह दिने स्पिरिट हुन्छ, कतिमा चाहिँ दया गर्छ, पशु प्राणीदेखिको लिएर मान्छेलाई माया गर्ने स्पिरिट हुन्छ, एनजिओ खोल्छ, कतिले च्यारिटी गर्छ, बुद्धि हुन्छ, राम्रो राम्रो बुद्धि हुने मान्छे हुनुहुन्छ। र डक्टर र नर्सको कामहरू, यो घाउहरू, त्यो रगत, यो पिपहरू सफा गर्नु हामीलाई डर लाग्छ नि त, त्यो बिमारीहरू हामीलाई त डर लाग्छ। तर जसमा यो स्पिरिट छ, स्याहार्ने स्पिरिट छ, त्यसले मात्रै यो डक्टर नर्सको काम गर्नु सक्छ, नत्र भने जो पायो त्यसले यो काम गर्नु सक्दैन। यो पनि एउटा स्पिरिट हो। अन्त यसरी नै धेरै प्रकारको स्पिरिटहरू यहाँ छन्, धेरै प्रकारको स्पिरिटहरू छन्। यो स्पिरिटको कम्बिनेसनले नै यो संसार बनेको हुन्छ। अब मैले तपाईँलाई यहाँ भने आत्माहरूको विषयमा बताएँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पिता पुर्खाहरूले या कति धर्महरूले के गर्थ्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यो जुन चाहिँ राम्रो स्पिरिट जुन चाहिँ छ, यो राम्रो राम्रो स्पिरिट तिनीहरूले चाल पायो कि राम्रो राम्रो स्पिरिट हुँदो रहेछ भन्ने चाल पायो। र तिनीहरूले के गर्थ्यो, राम्रो स्पिरिटलाई चाहिँ अलग गरेर चाहिँ त्यसलाई देवी देवताको रूप दिएर चाहिँ तिनीहरूले चाहिँ पुज्ने काम गर्थ्यो। तिनीहरूले चाल पायो कि पैसाको पनि स्पिरिट हुँदो रहेछ, पैसा कमाउने एउटा स्पिरिट हुँदो रहेछ भनेर तिनीहरूले चाल पायो। चाल पाएपछि के गर्यो, त्यसको एउटा देवी देवता बनाएर र त्यसलाई नै पुज्यो। क्रिस्चियनहरूले, विश्वासीले चाहिँ यो काम चाहिँ गर्दैन, राम्रो स्पिरिटको पूजा गर्दैन। एउटा स्पिरिट जति नै राम्रो होस् न त हामी त्यसको पूजा गर्दैनौँ। कतिले पहिला जमाना के हुन्थ्यो, अब फसल गर्यो अन्त पानी परेको छैन, त्यसको लागि चाहिँ त्यो पानी परोस् भन्ने हेतुले चाहिँ त्यो पानीको स्पिरिटलाई चाहिँ तिनीहरूले पुज्थ्यो, पानी परोस् भन्ने उसले। तर हामीले चाहिँ यो काम गर्दैनौँ।
क्रिस्चियनले चाहिँ कहिले पनि राम्रो स्पिरिटलाई पुज्दैनौँ। यो चाहिँ स्ट्रिक्टली तपाईँले बुझेको। हामीलाई त त्यसो भए त बाइबलमा त भनेको छैन त, यो लक्ष्मी हुन्छ, यो कुनै के हुन्छ, यसको देवता हुन्छ, यो हुन्छ। हिन्दूमा जति प्रकारको छ, अरू धर्महरूमा जति छ, जति प्रकारको देवी देवता छ, त बाइबलमा त छैन। छैन, किनकि हामी मान्दैनौँ। यो बाइबलमा लेखेको बताइदिएको भए चाहिँ यस्तो भन्दा के हुन्छ, त्यही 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 स्पिरिटको पूजा गर्ने थियो मान्छेले चाहिँ। सपोज परमेश्वरले बाइबलमा लेखिदिएको अब यस्तो राम्रो गर्ने स्पिरिट हुन्छ, बल आउने शक्ति आउने एउटा स्पिरिट हुन्छ, पैसाको एउटा स्पिरिट आउँछ, ज्ञान बुद्धिको एउटा स्पिरिट आउँछ भन्ने एउटा पढ्ने एउटा स्पिरिट, त्यस्तो भनिदिएको भए चाहिँ मान्छेहरूले के गर्थे, त्यही स्पिरिटको आराधना गर्ने थियो, मान्छेले पक्कै गर्ने थियो, स्योर सर्ट गर्ने थियो। किन त्यही खोजेको त्यही हो नि त, जे खोजेको मान्छेले त्यही पायो भने त्यही गर्छ नि त त्यो। र यसकारण बाइबलमा यो त्यो प्रकारले भनेकै छैन, त्यहाँ लेखेकै छैन। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। हामीले चाहिँ स्ट्रिक्टली के गर्दैनौँ, क्रिस्चियनहरूले चाहिँ राम्रो स्पिरिटको पूजा गर्दैनौँ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा कुरा के छ भन्दा, जब परमेश्वरले मोसालाई सन्दुक बनाउनु भयो, करारको सन्दुक बनाउनु जब भन्यो, तब सन्दुकको दुईपट्टि चाहिँ के थियो, स्वर्गदूत थियो, पखेटा यस्तो गरेको स्वर्गदूत। र त्यही सन्दुकको बिचमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिन्थ्यो। र त्यही देखेर कतिले भनेको छ यो त मूर्ति पूजा हो भन्दैछ, यहाँ त रहेछ त अन्त भनेको छ। त्यो देवी देवता होइन, त्यो स्वर्गदूत नै हो, स्वर्गदूत देखाएको। र स्वर्गदूतले के गर्दैछ, यसरी पखेटा उठाएर चाहिँ परमेश्वरको आराधना गर्दैछ। त्यो मूर्ति पूजा होइन। कतिले भनेको छ यो मन्दिरमा के हुन्थ्यो, यो मूर्ति राखेको छ भन्थ्यो। म त्यो मूर्ति होइन, परमेश्वरको मूर्ति होइन, त्यो स्वर्गदूतको हो त्यो। अन्त कतिले भनेको छ भनेपछि त यो चल्दो रहेछ त भने, चल्दो रहेको छैन। यो चाहिँ एउटा परमेश्वरलाई थाहा छ कि हकिकत के हो, रियालिटी के हो। रियालिटी के हो कि यो भौतिक संसार छ त त्यसमा चाहिँ स्पिरिटहरू छ। यो स्पिरिटहरूलाई बचाउनुको लागि, तिनीहरूलाई सिम्बोलाइज गर्नुको लागि चाहिँ दुईवटा स्वर्गदूत उहाँले चाहिँ करारको सन्दुकमा पनि उहाँले बताइदिनु भयो, बनाइदिनु भयो, बनाउनु लाउनु भयो। र किनकि यो एउटा रियालिटी हो, स्वर्गदूत त छ, अन्त त्यही उहाँले चाहिँ देखाउनु भयो। त्यति मात्रै होइन, मन्दिरको जुन चाहिँ पालको जुन चाहिँ पर्दाहरू हुन्छ त्यसमा तपाईँले पढ्नुहोस्, प्रस्थान 26मा तपाईँले पाउनुहुन्छ, प्रस्थान 25मा तपाईँले सन्दुकको विषयमा पाउनुहुन्छ, 26मा तपाईँले पाउनुहुन्छ। पर्दाहरूमा पनि स्वर्गदूतको नक्साहरू बनाएको छ। किनकि यो एउटा रियालिटी हो, यसलाई त परमेश्वरले त्यो लुकाउँदैन हमेसाको लागि, नभने पनि लुकाएको छैन। यो आत्मा जुन चाहिँ छ, जसलाई स्वर्गदूत पनि भनिन्छ, यो चाहिँ के हो, यो एउटा हकिकत हो, रियालिटी हो, जसलाई चाहिँ बाइबलले चाहिँ खासमा चाहिँ लुकाएको छैन। तर काम बिगार्छ भन्ने हेतुले चाहिँ त्यो डरले, त्यो कुरा, त्यो डरले चाहिँ डिटेलमा चाहिँ त्यो अनुसार त्यसरी चाहिँ बताएको छैन। तर तपाईँले चाहिँ बुझेको हुनुहुन्छ। दुई प्रकारको स्पिरिट भनेपछि यो संसारमा हुँदो रहेछ, एउटा चाहिँ राम्रो, एउटा चाहिँ नराम्रो। र यसमा चाहिँ के, यो संसार मैले भने चाहिँ यो जुन चाहिँ धेरै किसिमको स्पिरिटहरूको जुन चाहिँ एक्टिभिटीहरू छ, यसले नै संसारको सबै गतिविधि भइरहेको हुन्छ। इजरायल देशको प्रायः जस्तो लडाइँ भइरहेको हुन्छ। मैले सानोदेखिको नै इजरायलको देशको के सुन्थेँ, लडाइँ भएको पनि सुन्थेँ। सानोदेखिको नै इजरायल भाषाको यो देशसित यो देश यो लडाइँ भएको, अशान्ति जहिले पनि। के छ अब हामीले चाहिँ आँखाले देख्दा चाहिँ लडाइँ भइरहेको देख्छौँ, तर पछाडि अब के छ आत्मिक संसारमा त हामीलाई थाहा छैन, त्यो स्पिरिटमा के हुँदैछ हामीलाई थाहा छैन, लडाइँ भइरहेको हुन्छ। यो संसारमा धेरै किसिमको घटनाहरू भइरहेको हुन्छ, एउटा देशले अर्को देशलाई आक्रमण गरेको हुन्छ, यो गरेको किसिम घटना भइरहेको हुन्छ, आँखा देखेको घटना हो यो चाहिँ। तर पछाडि डेफिनेटली स्पिरिटको संसारमा चाहिँ केही न केही भएको नै छ, जो चाहिँ बुझ्नु परेको हुन्छ। अच्छा, यो स्पिरिटहरू कसरी मान्छेमा आउँछ भन्ने कुरा आउँछ। यो चाहिँ के, यो के जन्मजातै पाउँछ कि कसरी पाउँछ? अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँ कुन लाइनमा लाग्नु हुनुहुन्छ त्यो अनुसारको हुन्छ। म मथुहरूको सङ्गतिमा जब पस्छु भने मेरो साथीहरू सब मथु छ र मथुसित नै म बस्छु भन्दाखेरि भने मथुहरूसित पनि बस्नु थालेपछि, त्यो चाहिँ उठबस गर्नु थालेपछि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै त्यो मथुहरूको स्पिरिट ममा आउनु सक्छ। जुवा खेल्नेहरूसित मैले बस्छु भने तिनीहरू त्यो तासकै कुरा गर्छ, त्यही कुरा गर्छ।
अन्त बिस्तारै बिस्तारै के हुन्छ, यो जुवाको आत्मा ममा लाग्नु सक्छ। यो पोलिटिक्स खेल्नेहरू, यो नेताबाजी गर्नेहरूको पछि म लाग्यो भने किनभने तिनीहरूले त्यही कुरा गर्छ, तिनीहरूसित सङ्गति गर्दा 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 तिनीहरूको कुरा सुन्दा सुन्दा तिनीहरूको स्पिरिट ममा लाग्नु सक्छ। यसकारण होसियार बस्नु पर्यो। स्पिरिटदेखि चाहिँ तपाईँ एकदमै होसियार, आँखाले देख्दैन तर बहुत डराउनु पर्यो त्यो स्पिरिटसित। जस्तो प्रकारको सङ्गति तपाईँले गर्नुहुन्छ, जस्तो लाइनमा तपाईँ जानुहुनुहुन्छ, त्यही प्रकारको स्पिरिट तपाईँमा आउनु सक्छ। अब कोही राम्रो मान्छेसित तपाईँले सङ्गति गर्नुहुँदैछ भन्दाखेरि बिजनेस गर्ने मान्छे भनेको राम्रो राम्रो एकदम राम्रो बुद्धि भएको, एकदमै आइडिया भएको, अन्त एकदमै राम्रो मान्छेसित त्यस्तै स्पिरिट तपाईँमा आउँछ। राम्रो मान्छेसित जस्तो सङ्गतिमा तपाईँ जानुहुनुहुन्छ त्यस्तै खाले स्पिरिट तपाईँमा आउँछ। स्पिरिटहरूको विषयमा बाइबलमा सिकाएको छ, पर्याप्त सिकाएको छ। प्रभु येशूले पनि हामीलाई भनेको छ। एउटा बाइबलको एउटा भाग म पढ्ने छु तपाईँलाई, जसमा प्रभु येशूले स्पिरिटहरूको विषयमा बताएको छ र अचम्म किसिमको बताएको छ, जो भर्सले चाहिँ हामीलाई चाहिँ सोचमग्न बनाउँछ। यहाँ प्रभु येशूले चाहिँ यो संसारको होइन तर आत्मिक संसारको विषयमा बताउँदैछ। अचम्मको कुरा उहाँले बताउनु हुँदैछ। मत्ती 12:43, Matthew 12:43, Matthew 12:43। यहाँ आत्माको विषयमा प्रभु येशूले हामीलाई सिकाउँदैछ, अचम्मको कुरा भन्दैछ। जब अशुद्ध आत्मा मानिसबाट निस्किएर जान्छ, त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुलिरहन्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आए त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो, सफा गरिएको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझै नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। अचम्म कुरा गर्दैछ यहाँ प्रभु येशूले। सोचमग्न हामीलाई बनाउँछ। के चाहिँ भनेको होला यहाँ, के चाहिँ भन्नु खोजेको? यो भर्सलाई म जति पढ्छु, जति सोच विचार गर्छु, त्यति म गहिरो सोचमा पर्छु। खासमा चाहिँ भन्नु चाहिँ के खोजेको, कसरी बुझ्नु कि यो यसको माने यो हो र कि कोही मान्छे राम्रो थियो र ऊ क्रिस्चियन भयो, अन्त ब्याकस्लाइड भयो, अन्त ब्ल्याक साइड भएपछि त्यो मान्छे झन् बिग्रियो, त्यो भनेको हो कि के हो यो चाहिँ? यो भर्सहरू यो आत्माको विषयमा छ, प्योर आत्माको विषयमा चाहिँ प्रभु यहाँ भनेको छ। अदृश्य आत्मिक संसारको विषयमा चाहिँ प्रभु येशूले यहाँ भन्दैछ। यसकारण यस्तो खाले कन्डिसन कसैको नहोस् भनिकन हामी प्रार्थना गरौँ, आफूको लागि, अरूको लागि। किनकि आत्मालाई निकाल्नु परेको छ। यसमा चाहिँ के कुरा बुझ्दैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ नराम्रो आत्मादेखि चाहिँ टाढा राख्नु चाहिँ जरुरी रहेछ। आफूमा नराम्रो आत्मा छ भने त्यसलाई निकाल्नु पर्यो र त्यो नराम्रो आत्मादेखि चाहिँ हामी टाढा बस्नु पर्यो र दैलो बन्द गरिदिनु पर्यो, सच that त्यो पुरानो आत्मा चाहिँ फेरि नआओस्। कुनै नराम्रो लत थियो भने, कुनै एउटा नराम्रो तपाईँको के प्रेमको पहिला के एक्स बोयफ्रेन्ड या यो त्यो what ever जे थियो, जसलाई नराम्रो तपाईँले भन्नुहुन्छ भने त्यसलाई पन्स्याउनु पर्यो, छोड्नु पर्ने, फ्याँक्नु पर्यो। त्यो जसो जसो तपाईँ त्यो कुराबाट टाढा बग्नुहुन्छ, रक्सीबाट तपाईँ टाढा हुनुहुन्छ, नराम्रो कुरादेखि जति तपाईँ टाढा हुन्छ त्यो आत्मा पछि निस्केर जान्छ। त्यसपछि चाहिँ तपाईँ सफा भयो, सफा भएर चाहिँ त्यसलाई चाहिँ बन्द गरेर टाइट पक्रेर बस्नु पर्यो, न त भने त्यो फेरि आउँछ त्यो आत्मा र झन् बिगार्छ र डबल ट्रिपल 7 टाइम्स तल झार्छ। यसकारण यो आत्माहरूसित, विशेष गरी नराम्रो आत्मासित चाहिँ तपाईँ होसियार बसेको हुनु पर्यो। अच्छा, एउटा कुरा आउँछ कि संसारमा धेरै किसिमको आत्मा छ। मैले डिभाइड गरिदिएँ, हामीले चाहिँ स्टडीमा डिभाइड गरिदिएँ गुड स्पिरिट र ब्याड स्पिरिट। यो गुड स्पिरिट र ब्याड स्पिरिटको कुरा जुन चाहिँ मैले तपाईँलाई भन्दैछु, यो चाहिँ मैले मात्रै भनेको होइन, तपाईँले अरू पनि धर्मशास्त्रहरू पढ्नुहोस्, हिन्दूहरूको पढ्नुहोस् या बुद्धिस्ट जसको पढ्नुहोस्, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ गुड स्पिरिट र ब्याड स्पिरिट। गुड स्पिरिटलाई तिनीहरूले देउता भन्छ, देवी देवता भन्छ, र ब्याड स्पिरिटलाई तिनीहरूले चाहिँ राक्षसहरू के असुरहरू के के भन्छ। यो एकदम मैले जुन चाहिँ भनेको एकदमै कमन कुरा हो, नर्मल कुरा हो। यो जङ्गलमा पनि ट्राइबलहरू हुन्छ, तिनीहरूले पनि थाहा भएको हुन्छ यो चाहिँ गुड स्पिरिट हुन्छ, यसले चाहिँ हामीलाई बिमारी भएको बेलामा जाति पार्छ भन्छ। अन्त ब्याड स्पिरिट भन्छ, एक्सिडेन्ट गराउने, यस्तो के के बिमारी गराउने, यो चाहिँ ब्याड स्पिरिट भन्छ। मैले जुन चाहिँ तपाईँलाई भन्दैछु गुड स्पिरिट ब्याड स्पिरिट, यो अनौठो कुरा केही पनि होइन, यो अचानक मैले केही भनेको होइन, यो एकदमै नर्मल क्याजुअल माने नर्मल कुरा हो, सबै संसारमा नै यो देखेको बुझेको कुरा हो। अच्छा, एउटा कुरा भनेपछि संसारमा यो जति पनि स्पिरिटहरू छ, गुड स्पिरिट ब्याड स्पिरिट मैले भनियो भने यिनीहरू प्रायः जस्तो ब्याक एन्डमा काम गर्छ, यिनीहरू फ्रन्टमा आउँदैन, पछाडिबाट चाहिँ यो स्पिरिटहरूले चाहिँ काम गरिरहेको हुन्छ, मान्छेहरूलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। र यी सबै स्पिरिटहरूमा चाहिँ संसारमा जति पनि स्पिरिट छ चाहिँ यसमा चाहिँ टपमा चाहिँ कुन चाहिँ स्पिरिट आउँछ? त्यसो भए चाहिँ टपमा चाहिँ को आउँछ? सबै माथि चाहिँ को, टपमा चाहिँ को आउँछ? माथि चाहिँ परमेश्वर होइन, परमेश्वर ठिकै छ, आफ्नो जग्गामा उहाँ हुनुहुन्छ। टपमा चाहिँ को स्पिरिट आउँछ भन्दाखेरि चाहिँ टपमा आउँछ तपाईँको धार्मिक स्पिरिट, रिलिजियस स्पिरिट सबभन्दा टपमा आउँछ। रिलिजियस स्पिरिट अलिकति ओपन टाइपको हुन्छ, किन रिलिजियन मान्छेको ओपन हुन्छ, रिलिजन मान्छेको ओपन हुन्छ। जति पनि रिलिजनहरू छ संसारमा सबैको आफ्नो आफ्नो स्पिरिटहरू छ। बुद्धिस्टको आफ्नै स्पिरिट छ, हिन्दूको आफ्नै छ, मुस्लिमको आफ्नै छ, क्रिस्चियनको, सबैको आफ्नो आफ्नो स्पिरिटहरू छ। यो स्पिरिटले नै तिनीहरूलाई चाहिँ त्यो धार्मिकताको त्यो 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 धार्मिकताको त्यो तिनीहरू तिनीहरूको जे रिलिजन छ त्यो अनुसारको चाहिँ तिनीहरूमा चाहिँ त्यो लाइफस्टाइल आउँछ, त्यो तिनीहरूको सोच विचार, तिनीहरूको लाइफस्टाइलहरू एकोर्डिङली भएको हुन्छ। तर टपमा आयो, यो टपमा आएको स्पिरिट पनि चेन्ज हुनसक्छ। मान्छेमा जुन चाहिँ स्पिरिट छ, धार्मिक स्पिरिट, त्यो पनि चेन्ज हुनसक्छ, देशको पनि चेन्ज हुनसक्छ। जस्तो कि अफगानिस्तान छ, अफगानिस्तान के देश हो? मुस्लिम देश हो, होइन? तर तपाईँ जानुहुन्छ भने हजार साल कति ब्याक जानुहुन्छ भने पहिला चाहिँ के थियो, त्यो बुद्धिस्ट देश थियो, बुद्धिस्ट थियो त्यहाँ। अन्त I think जहाँसम्म मलाई याद छ अफगानिस्तानबाट नै बुद्धिस्ट एकजना लामा कहाँ जानुभएको थियो, तिब्बतमा जानुभएको थियो, के नाम मैले याद भएन। उहाँले चाहिँ त्यहाँ बुद्धिस्ट प्रचार गर्नुभयो। त्यो तिब्बतमा जुन चाहिँ पहिलाको जुन चाहिँ बन धर्म के थियो त्यसलाई चेन्ज गरेर चाहिँ बुद्धिस्ट बनायो। र यसरी त्यसको पहिला पनि के के थियो, अफगानिस्तानमा के के पहिला थियो भनेपछि यो रिलिजियस स्पिरिट भए तापनि टपको जुन चाहिँ रिलिजियन स्पिरिट जुन चाहिँ छ, रिलिजियस स्पिरिट जुन चाहिँ छ, यो चेन्ज हुँदो रहेछ। मान्छेमा चेन्ज हुनसक्छ, देशमा पनि चेन्ज हुनसक्छ। र स्पिरिट जति जे जस्तो छ हामीमा, राम्रो नराम्रो रिलिजियस स्पिरिट जे जति छ यो सबै चेन्ज हुनसक्छ, यो पल्टिनु सक्छ, यो उडेर जानु सक्छ, यो आउनु सक्छ। यो मुभेबल चिज हो, यो चाहिँ मुभेबल चिज हो। यसकारण हामी विश्वासी भएकोमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो, यो चाहिँ हामीले चाहिँ प्रभु येशूबाट नै सिक्नुभयो। उहाँ घरमै बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, तर जब उहाँको बोलावट आयो, जब उहाँको समय आयो, 30 वर्षको जब उहाँ पुग्नुभयो, उहाँ जानुभयो आफ्नो घरबाट, उहाँ यर्दन नदीको त्यहाँ जानुभयो र उहाँ के गर्नुभयो, बप्तिस्मा दिने यूहन्नाको हातबाट उहाँले चाहिँ बप्तिस्मा लिनुभयो। यो बप्तिस्माको वर्ष हामी पढ्नेछौँ, मत्ती 3:16 छ। यसमा आत्माको कुराहरू पनि छ, जस्तो कि अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुक्कर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्यारा पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यहाँ एउटा कुरा हामी देख्दैछौँ, त्यो के रहेछ भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ पवित्र आत्मा लिनुभयो बप्तिस्माको समयमा। अब यसमा चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ प्रभु येशू आफै परमेश्वरको पुत्र, आफै त्रिएक, उहाँ त्रिएक हुनुहुन्छ, आफै परमेश्वरको पुत्र भए तापनि उहाँले के गर्नुभयो, बप्तिस्माको दिन उहाँले चाहिँ पवित्र आत्मा लिनुभयो। यद्यपि उहाँलाई सायद त्यति खाँचो थिएन पवित्र आत्मा, किनकि उहाँ आफै त पुत्र हो, सबै संसारको कुरा उहाँलाई दिएको छ। उहाँ त त्रिएक हो, तरै पनि उहाँले के गर्नुभयो? पवित्र आत्मा उहाँले लिनुभयो। That means के हो चाहिँ, पवित्र आत्मा लिनु चाहिँ हाम्रो लागि चाहिँ अति नै आवश्यक रहेछ। हामी जस्तै ठुलो भए तापनि, जस्तै भयङ्कर भए तापनि, जस्तै परमेश्वरको पुत्र भए तापनि हामीले चाहिँ के लिनुपर्ने रहेछ? पवित्र आत्मा। पवित्र आत्मा चाहिँ हामीले चाहिँ लिनु पर्दो रहेछ। यो जरुरी छ। पवित्र आत्मा लिएपछि मात्रै हामी धार्मिक हुन सक्छौँ, परमेश्वरको कुरा हामी बुझ्न सक्छौँ। हामीमा पवित्र आत्मा छैन भने हामी क्रिस्चियन हुनै सक्दैनौँ। हामीले परमेश्वरको कुरा बुझ्दैनौँ, हामीले बाइबलको कुरा बुझ्दैनौँ, हामी कुनै वचन हामी बुझ्दैनौँ जबसम्म हामीलाई पवित्र आत्मा आउँदैन। र पवित्र आत्माले नै हामीलाई सिकाउँछ कि आत्मा चाहिँ कुन चाहिँ के कसो हो। जबसम्म पवित्र आत्मा हामीमा आउँदैन, हामी आत्मालाई छुडाउनु सक्दैनौँ। आत्माको विषयमा आत्माले नै तपाईँलाई सिकाउँछ। जसरी भनेको छ कि लोहाले लोहालाई काट्छ भन्ने एउटा डायलग छ, हिराले हिरालाई काट्छ भन्ने छ। त्यसरी आत्माको विषयमा ह्यान्डल गर्नु, आत्माको संसारको कुरा, आत्मिक संसारको कुरा बुझ्नु हो भने चाहिँ, आत्मिक संसारको कुरा ह्यान्डल गर्नु हो भने तपाईँलाई चाहिँ आत्मा चाहियो, मेन आत्मा चाहियो। त्यो आत्माको हो पवित्र आत्मा। जबसम्म पवित्र आत्मा तपाईँमा आउँदैन तबसम्म यो संसारको आत्मिक कुरा तपाईँले बुझ्दैन। तपाईँमा छ भए पनि तपाईँले थाहा हुँदैन, होल लाइफ बितेर जाँदैन। तपाईँले सक्छ मैले गरेको, मेरो रिसले, मेरो दमले गरेको हुन्छ, तर तपाईँको पछिमा के आत्मा छ छैन तपाईँलाई थाहा हुँदैन। र आत्मिक संसारको कुरा तपाईँले बुझ्नु तपाईँको लागि आवश्यक छ। जबसम्म तपाईँले त्यो बुझ्दैन तबसम्म तपाईँ कम्प्लिट क्रिस्चियन हुन सक्दैन। यसकारण हामीमा चाहिँ पवित्र आत्मा हुनु आवश्यक छ। मान्छे के हुन्छ, मिक्स भएको हुन्छ। एउटा मान्छेमा सायद त्यो मिक्स भएको हुन्छ, थुप्रै किसिमको आत्माहरू भएको हुन्छ, राम्रो नराम्रो मिक्स भएर बसेको हुन्छ। तर हामीले चाहिँ त्यो चिनेको हुनु पर्यो कि के आत्मा के छ, कस्तो हो। किनकि आत्मिक संसारको कुरासित हामी डराउनु पर्यो, यसलाई चाहिँ हामी चाहिँ बुझेको हुनु पर्यो। खासमा हामीले बुझ्छौँ तर त्यसलाई चाहिँ भन्नु सक्दैन। कोही कोही मान्छेसित भेटेपछि चाहिँ एक प्रकारको त्यो मान्छे क्रिमिनल जस्तो लाग्छ, गनाउँछ, कुनै एक प्रकारको क्रिमिनल जस्तो यसो बोल्दाखेरि उसको हावभाव देख्दाखेरि चाहिँ लाग्छ केही छ यो मान्छेमा जस्तो लाग्छ। उसले चाहिँ क्रिमिनलको स्पिरिट बोकेको छ। तपाईँले थाहा पनि पाउनुभयो तर तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले व्याख्या गर्नु सक्दैन, के कसरी कहाँ के भयो बुझ्नु सक्दैन। खुब बेसी तपाईँले भन्नु सक्छ कि यो मान्छेमा केही छ भने त्यति मात्रै भन्नु सक्छ, फेरि कहाँ कसरी कहाँ के कसो भयो तपाईँले भन्नु सक्दैन। मान्छे एउटा मान्छेको शरीरमा चाहिँ एउटै आत्मा हुन्छ भन्ने जरुरी छैन, त्यसमा धेरै आत्माहरू आउन सक्छ, आएर बास गर्नु सक्छ। र एउटा मान्छेमा धेरै त्यो आत्मा आयो भने त्यो चाहिँ गडबड भयो, त्यो त गन्डगोल भयो, त्यो चाहिँ अब त्यो पग्ला हुन्छ त्यो मान्छे। किनकि प्रभु येशूले आफ्नो जब सेवकाई जब गर्नुभएको थियो उहाँले धेरै भूतात्मालाई खेदाउनु भएको थियो, उहाँले खेदाउनु भयो। त्यो पग्ला मान्छेहरूलाई भेट्थ्यो, भूत आत्मा लागेको मान्छे उहाँले चाहिँ खेद्नुहुन्थ्यो, त्यो मान्छेबाट चाहिँ मान्छे खेद्नुहुन्थ्यो। यसमा चाहिँ यहाँ भनेको छ एउटा ठाउँमा के भएको छ भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ एकजना बिमारी मान्छे, भूतात्मा लागेको बिमारी मान्छेलाई चाहिँ जाति पार्नु भएको छ। र त्यो प्रभु येशूले सोधेको छ त्यो मान्छेलाई, अनि त्यो उसको त्यो मान्छेमा भएको भूतात्मालाई सोधेको छ, तँ को हो भनेर सोधेको छ। मर्कुस 5:9 भनेको छ, त्यो भूत आत्माले जवाब दिएको छ, मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। इङ्ग्लिस बाइबलमा लेखेको छ कि मेरो नाउँ के हो, लिजियन भनेको छ। अब लिजियन भनेको चाहिँ मैले सोधेँ, लिजियन भनेको चाहिँ फौज भनेको चाहिँ खासमा चाहिँ सङ्ख्यामा चाहिँ कति होला भनेर सोधेको चाहिँ रोमी साम्राज्यमा चाहिँ जुन चाहिँ आर्मी हुन्थ्यो त्यसमा लिजियनमा चाहिँ 6000 मान्छे हुन्थ्यो, सिपाहीहरू हुने गर्थ्यो बलियो बलियो। अम्बो भनेपछि एकजना मान्छेमा यसरी 6-6 हजार आत्मा आइदियो भने त्यो मान्छेको के हालत हुन्छ होला? 6000 छोडिदिनुहोस्, 1000 पनि आइदियो भने चाहिँ कति होला, त्यो मान्छेको के हालत हुन्छ होला? भाग्नु पऱ्यो नि त तपाईँ। स्पिरिटहरू चाहिँ त स्पिरिटदेखि त्यो नराम्रो स्पिरिटदेखि तपाईँलाई त आफूलाई त बचाउनु पऱ्यो नि त, पग्ला बनाउँछ त तपाईँलाई त। स्पिरिटले तपाईँलाई पग्ला बनाउन सक्छ, नराम्रो स्पिरिटले तपाईँलाई पग्ला बनाउन सक्छ। यो कुरा प्रभु येशूले नै किन सोधेको रहेछ भन्दाखेरि देखाउनुको लागि, संसारलाई बताउनुको लागि चाहिँ यो मान्छेमा चाहिँ
एउटा भूतात्मा होइन तर हजार भूतात्मा लागेको यो मान्छे हो भनेर चाहिँ देखाउनको लागि, बुझाउनुको लागि चाहिँ प्रभु येशूले खासमा सोधेको रहेछ। नत्र पनि त्यत्तिकै तिमीहरू निस्केर जा भनेर पनि भन्नु सक्थ्यो प्रभु येशूले। यो मान्छे यो बिमारी छ, मान्छेलाई भने तिमीहरू जो जो छ यहाँ भूतात्मा तिमी निस्केर जा भनेर भन्दै दिन्थ्यो। आत्मिक संसार त अदृश्य, किन चाहिँ भन्नु, किन चाहिँ मान्छेलाई ओपन गर्नु? तर प्रभु येशूले सोध्यो तिम्रो नाम के हो? उसले भने हामी फौज हो, हामी लिजियन हो, हामी हजारौँको सङ्ख्यामा छौँ। एउटा मान्छेमा चाहिँ हजारौँ सङ्ख्यामा पनि भूतात्मा लागेको हुनसक्छ, त्यो मान्छेको हालत चाहिँ खराब हुन्छ तपाईँको। दाउदको एउटा प्रार्थना छ, मलाई मनपर्छ, भजन सङ्ग्रह 51:10, साम 51:10 मा चाहिँ दाउदको प्रार्थना छ परमेश्वरसित, आत्माको विषयमा छ। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहट्याउनुहोस्, न त मलाई तपाईँको पवित्र आत्मा लैजानुहोस्। यसको एउटा गीत पनि छ, ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस् भन्ने एउटा गीत पनि छ, एउटा भजनको एउटा गीत पनि छ। दाउदले यहाँ के भन्दैछ भन्दाखेरि ममा प्रभु तपाईँले स्थिर आत्मा तपाईँले मलाई दिनुहोस्। म एकदमै भाग्दैछु, यता गर्दैछु, स्थिर छुइनँ म, मलाई तपाईँले एउटा स्थिर बनाउने स्थिर आत्मा तपाईँले मलाई दिनुहोस् भन्दैछ दाउदले। र अझै एउटा इम्पोर्टेन्ट कुरा के भन्दैछ भन्दाखेरि चाहिँ दाउदलाई थाहा छ नि त उसको जीवनमा अलिक पाप पनि छ, उसको राजा यो के के मान्छे मार्दैछ, के के पापहरू के के गर्दैछ। दाउदको एउटा यसमा के भन्दैछ भन्दाखेरि मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस् भन्दैछ यहाँ चाहिँ। न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस् भनेपछि तपाईँमा भएको पवित्र आत्मा ब्याक फर्केर जानु सक्छ, उडेर जानु सक्छ। तपाईँमा भएको पवित्र आत्मा चाहिँ उडेर जानु पनि सक्दैन। पवित्र आत्मा आउँदो रहेछ मान्छेको जीवनमा, उडेर पनि जाँदो रहेछ। पवित्र आत्मा ब्याक हुनसक्छ। र यही कुरा दाउदले यहाँ भन्दो रहेछ कि मबाट तपाईँले पवित्र आत्मा नलैजानुहोस्, तर ममा तपाईँले एउटा स्थिर आत्मा दिनुहोस् भनिकन भन्दैछ। तपाईँमा जस्तो खाले आत्मा छ त्यही अनुसारको तपाईँको फ्युचर हुन्छ, त्यही अनुसारको तपाईँको जीवन हुन्छ। राम्रो राम्रो आत्मा तपाईँमा छ भने सोही अनुसारको राम्रो जीवन तपाईँको हुन्छ। नराम्रो नराम्रो आत्मा तपाईँले बोक्नु भएको छ भने तपाईँको फ्युचर पनि त्यस्तै हुन्छ। आत्माले नै तपाईँको फ्युचर डिटरमाइन गर्छ। यो कुरा हामीले चाहिँ बुझिराख्नु पर्यो। बाइबलमा छ र यो स्पिरिटहरू, राम्रो स्पिरिटको विषयमा भनेको छ, जस्तो कि स्यामसोन छ। स्यामसोनलाई चाहिँ परमेश्वरले चाहिँ स्पेसली के दिएको थियो, शक्तिको आत्मा दिएको थियो। एकदमै बलियो, देख्दा नर्मल मान्छे, ऊ ठुलो जायन्ट फिगरको थिएन, नर्मलै थियो, तर बहुत बल ताकत भएको मान्छे, उसलाई चाहिँ शक्तिको आत्मा दिएको थियो। राजा सोलोमनलाई परमेश्वरले के दिएको थियो, बुद्धिको आत्मा, बुद्धिको आत्मा दिएको थियो। यसरी राम्रो स्पिरिटहरू दिएको छ परमेश्वरले, त्यो इक्जाम्पलहरूमा पाउँछौँ। फेरि राजा साउललाई चाहिँ पछि जब परमेश्वरले जब उसलाई रिजेक्ट गर्यो, तब उसलाई सताउनुको लागि चाहिँ एउटा स्पिरिट आउँथ्यो, भूतात्मा आउँथ्यो, उसलाई एकदमै डिस्टर्ब गर्थ्यो। गुड स्पिरिट ब्याड स्पिरिटको एक्जाम्पल हामी बाइबलबाट पाउँछौँ। यसकारण हामीमा राम्रो स्पिरिट हुन आवश्यक छ, हामीमा पवित्र आत्मा हुन आवश्यक छ। यो किनभने पवित्र आत्मा जब हामीमा आउँछ तब मात्रै हामी परमेश्वरको कुरा बुझ्न सक्छ। एउटा पहिलो कोरिन्थी 2:14 भनेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता छन्। इङ्ग्लिस बाइबलमा भनेको छ a person without the spirit भनेको छ। यसमा आत्मिकी भनेको छ नेपाली बाइबलमा। English a person without the spirit के हुँदो रहेछ, त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्नु सक्दैन, बुझ्नु सक्दैन। हामीमा चाहिँ के हुनु पर्यो, परमेश्वरको आत्मा हुनु पर्यो। हामीमा चाहिँ परमेश्वरको आत्मा हुनु पर्यो र मात्रै हामीले चाहिँ परमेश्वरको कुरा बुझ्नु सक्छ, अन्यथा हामीले चाहिँ परमेश्वरको कुरा बुझ्नु वा ग्रहण गर्नु सक्दैनौँ। अझै एउटा इक्जाम्पल मैले तपाईँलाई बताउनु पर्यो प्रभु येशूको जीवनबाट नै, सुसमाचारबाट नै। स्पिरिटको कुरा गरेपछि चाहिँ आत्मा भूतात्माको कुरा बेसी गराइ हुन्छ।
यो चाहिँ यो कुनै हरर तपाईँलाई तर्साउनुको लागि होइन, त्यो त्यस्तै छ। त्यो स्टडी गरेपछि, यो डिमोनोलोजीको कुरा गरेपछि यो भूत आत्माको कुरा नै निस्किहाल्छ। प्रभु येशूले जानु हुँदै थियो, उहाँ प्रचार गर्दै जानु हुँदै थियो, उहाँको जम्का भेट एकजना गदर्निस भन्ने ठाउँमा चाहिँ एकजना भूतात्मा लागेको मान्छेसित भएको छ। यो सूचीमा चाहिँ कति सूचीमा किताबमा त दुईजना भनेको छ, कति जग्गामा त मान्छे मात्रै भनेको छ। एनिवे सेम थिङ हो। भूतात्मा लागेको मान्छेसित भेट्नुभयो, ठिक छ। अन्त उसलाई देख्ने बित्तिकै प्रभु येशूलाई जब देख्छ, त्यो भूतात्मा लागेको व्यक्तिले जब देख्छ, त्यो उसमा त्यो मान्छेमा भएको भूतात्माले कराउँछ। कराएर प्रभु येशूलाई भन्छ कि मत्ती 8:29 छ, हे परमेश्वरका पुत्र, तपाईँको हामीसँग के सरोकार, हाम्रो समय नपुगी हामीलाई कष्ट दिनु तपाईँ यहाँ आउनुभयो भनेर भनेको छ। भूतात्माले चाहिँ प्रभु येशूसित बात गर्दैछ, तपाईँ के गर्नु आएको यहाँ, हामीलाई दुःख दिन आएको, के गर्नु आएको भनेर चाहिँ भनेको छ। त्यो भूतात्माले भनिरहेको छ। त्यसपछि यहाँ अचम्मको कुरा के भन्दैछ भन्दाखेरि चाहिँ त्यो भूतात्माले चाहिँ त्यो मान्छेले त बोलेको होइन, मान्छेमा भएको भूतात्माले बोलेको। फेरि भने प्रभु येशूलाई चाहिँ एउटा काम गर्नुहोस् तपाईँले चाहिँ, प्रभु येशू तपाईँ त भयङ्कर हुनुहुन्छ, परमेश्वरको पुत्र भनेको छ है। भूतात्माले चाहिँ बरु प्रभु येशूलाई परमेश्वरको पुत्र भनेको छ, चिन्दो रहेछ मान्छे। तपाईँले एउटा काम गर्नुहोस्, हामीलाई चाहिँ तपाईँले त निकाल्नुहुन्छ, हामी स्योर छौँ, सुँगुरहरूमा चाहिँ पस्नु दिनुहोस् भनेको छ। सुँगुरहरूको बथान थियो हो, सुँगुर चरिरहेको थियो। अन्त प्रभु येशूले भन्दैछ तिमीहरू सुँगुरको त्यहाँ जान चाहन्छ जाऊ भन्दैछ, गो। अन्त के भयो, त्यो भूतात्मा लागेको मान्छेबाट के भयो, त्यो भूत आत्माहरू निस्कियो। निस्किएर के भयो, त्यो सुँगुरहरूमाथि आइलाग्यो। सुँगुरहरूमाथि जब भूत आत्माहरू आयो, सुँगुरहरू पक्ला भयो, पक्ला भयो। अन्त यताउति कुद्नु गयो, कुद्नु थाल्यो, जम्मै गएर सुँगुरहरू के भएछ, समुद्रमा गएर डुबेर सुसाइड गरेर मरेछ। खप्नु नसकेर चाहिँ यसरी त्यो डुबेर मरेछ। सुँगुरहरू भन्दाखेरि चाहिँ राम्रो बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ अब यसमा सबै यो चाहिँ आत्मिक कुरा हो नि त, आत्मिक कुरा यहाँ खेल हुँदैछ, एक प्रकार तमासा हुँदैछ। सुँगुरहरू गएर मऱ्यो, अन्त मान्छेहरू पुरा डिस्टर्ब भयो, सुँगुरको मालिकहरू चाहिँ एकदमै ऊ भएछ। अन्त भनेछ हुन्छ प्रभु येशू तपाईँ हुन्छ जानुहोस् भनेर खेदी त्यहाँबाट प्रभु येशूलाई पठाइदिएछ। अन्त मैले राम्ररी यहाँ हेरेँ चाहिँ मर्कुस 5:13 रहेछ सुँगुर त भने अब सुँगुर चाहिँ कति होला, अब 10-12वटा होला भनेर सोच्यो। मर्कुस 5:13 गएर पढ्दा त 2000 सुँगुर पो रहेछ तपाईँको। मर्कुस 5:13 हेर्नुहोस् त 2000 सुँगुर रहेछ। यो 10-12वटा सुँगुर होइन रहेछ त, 2000 सुँगुर रहेछ। बुझ्नु भएन? पाउनुभयो 5:13 छ कि छैन? 2000 छ है, ऊ
तर उहाँले तिनीहरूलाई अनुमति दिए, अशुद्ध आत्माहरू बाहिर निस्केर
कन्फर्म 2000 सुँगुर रहेछ। बस ठिकै छ, अब 2000 ठिकै छैन, 2000 सुँगुर पाउनुभयो तपाईँले।
2000
अच्छा, एउटा सुँगुरको कति किलोको हुन्छ पाकेपछि, जब जब पाके होइन, जब छिप्पिसकेपछि कति किलोको हुन्छ? 40 न 50 किलोको हुन्छ?
60 60 एउटा
60 किलो है, 60 किलो, 60 किलो होइन, 60 किलो छोड्नुहोस्, 60 किलो होइन, 60 किलो हुन्छ। 60 किलो, 60 किलो सुँगुरको मासुको मार्केट भ्यालु कति हो? 250 किलोको 300 है, 300 भयो है।
300
अच्छा, मैले 5000 सुँगुर 60 किलो 300 हो, यसको फाइनेन्सियल हिसाब निकाल्दैछु म। 2000को 2000 सुँगुरको म फाइनेन्सियल हिसाब निकाल्छु आज, म छोड्दिनँ। मलाई 5000 सरी 2000, सरी 2000 सुँगुर होइन, 2000 अहिले ठिक छ, अहिले ठिक छ।
2000
2000 सुँगुर 60 किलो 300 किलो, 300 होइन, 300।
अहिले ठिक छ। किलो रुपियाँ।
यसको फाइनेन्सियल भेल्यु यहाँ हेर्नुहोस् त कति हुँदैछ, 3 करोड 60 लाख।
आम्मा
2000 सुँगुर त्यति बेला पानीमा डुबेर मरे। कसले गर्दा? प्रभु येशूले गर्दा। 2000 सुँगुर पानीमा डुबेर मर्दाखेरि चाहिँ यो क्यालकुलेटरमा हिसाब गर्दाखेरि चाहिँ 2060 र 300 गर्दा 3 करोड 60 लाखको हिसाब निस्क्यो।
आम्मा
प्रभु येशूले त्यति बेला त्यो गरिब मान्छेहरूको
3 करोड 60 लाख, 60 लाख छोडिदिन्छु म, 3 करोड रुपियाँको नोक्सान गरिदिएको छ। अब यो त गडबड गरियो, त गल्ती गरियो तपाईँले सोच्नुहुन्छ। लस भएको छ तिनीहरूको, कतिजनाको लस भएको छ। तर यसमा चाहिँ यो चाहिँ के हो? यो चाहिँ प्रभु येशूको सबभन्दा महँगो एक्सपेन्सिभ गस्पेल मेसेज हो। सबभन्दा एक्सपेन्सिभ, सबभन्दा महँगो प्रभु येशूको सुसमाचार हो। र यो के विषयमा रहेछ? यो आत्माहरूको विषयमा रहेछ। यो काम गरेर यति यति सुँगुरहरू डुबाएर या डुबेर प्रभु येशूले चाहिँ एउटा सन्देश दिँदैछ कि आत्मिक संसार सिरियस हो, आत्मिक संसार हुन्छ भनेर चाहिँ देखाउनुको लागि, डेमोन्स्ट्रेट गराउनुको लागि, त्यसको मान्छेहरूको दिमागमा हालिदिनुको लागि, बाइबलमा लेखोस् भनेर हेतुले चाहिँ प्रभु येशूले चाहिँ यो काम गरेको हो। जानी जानी प्रभु येशूले ड्यामेज पुर्याउनुको लागि चाहिँ यो काम गरेको होइन, तर एउटा शिक्षा पाओस् आउने पुस्ता पुस्तासम्म तिनीहरूले बुझोस् र बाइबलमा लेखियोस् र हजारौँ सालसम्म यो बाइबलबाट मान्छेले बुझोस् कि आत्मिक संसार उहाँ साँच्ची नै हुँदो रहेछ, यसले इफेक्ट पार्दो रहेछ भन्ने कुरा बुझाउनुको लागि चाहिँ यति म्यासिभ 2000 सुँगुर उहाँले डुबाउनु भयो, देखाउनु भयो। तर मान्छेले बुझेन, उल्टा प्रभु येशूलाई खेदी पो त्यो त गाउँबाट, तपाईँ जानुहोस्, तपाईँ बहुत डिस्टर्ब गर्दो रहेछ भनेर खेदिदियो। तर हामीले बुझ्न सक्यौँ कि आत्मिक संसार बहुत इम्पोर्टेन्ट हुँदो रहेछ र प्रभु येशूले बहुत सिरियसली लिनुभएको रहेछ र एकदमै ठिक प्रकारले चाहिँ प्रभु येशूले चाहिँ के गर्नुभएको रहेछ, यो बुझाउनु भएको छ। गदरिन्सको त्यो ठाउँमा एउटा डेमोन्स्ट्रेसन गरेर चाहिँ उहाँले चाहिँ बुझ, चङ्गाइ मात्रै गरेर मिठो मिठो कुरा, स्वर्गको कुरा मात्रै गरेर होइन रहेछ। प्रभु येशूले चाहिँ उहाँको त सुसमाचार सिकाउने त तरिका त कडा पनि रहेछ त, डरलाग्दो स्वाद दिँदो रहेछ त, बुझ्नु भएन? यसकारण हामी यो बुझ्दछौँ कि आत्मिक संसार असल हुँदो रहेछ, आत्मिक संसार डरलाग्दो हुँदो रहेछ। आत्मिक संसारको कुराहरू, यो स्पिरिटहरूलाई हामीले बुझ्नु पर्दछ, यसबाट हामी जोगिनु पर्दो रहेछ र नराम्रो स्पिरिटदेखि हामी टाढा बस्नु पर्दछ र राम्रो राम्रो सङ्गति भएपछि हाम्रो स्पिरिट अटोमेटिकली प्रभु येशूले हामीलाई दिइहाल्छ। कोही नानी मेहनत गरेर खटेर पढ्छ भने चाहिँ उसमा चाहिँ राम्रो स्पिरिट आइहाल्छ, पढ्ने राम्रो स्पिरिट पाइहाल्छ। इन्जिनियर डक्टर जे छ पनि त्यो भइहाल्छ। हामीले पुज्नु पर्दैन, हामीले ढोग्नु पर्दैन राम्रो स्पिरिटलाई, बुझ्नु भएन? र राम्रो राम्रो स्पिरिट पाएर चाहिँ के हुन्छ, नराम्रो स्पिरिटसित हामी किन डराउँछौँ? किनभने नराम्रो स्पिरिटलाई चाहिँ तपाईँको आत्मालाई यसरी पक्रेको हुन्छ, त्यो इभिल स्पिरिटले तपाईँलाई पक्रेको हुन्छ र बितेपछि चाहिँ तपाईँको स्पिरिटलाई चाहिँ त्यो अरू स्पिरिटहरूले लान्छ र तिनीहरू जस्तै बनाउँछ। र राम्रो स्पिरिटसित तपाईँ छ भने, पवित्र आत्मासित छ भने चाहिँ पवित्र आत्माले तपाईँको स्पिरिट र तपाईँको आत्मालाई पक्रेको छ भने चाहिँ पवित्र आत्माले नै तपाईँको स्पिरिटलाई लान्छ। जुन स्पिरिटले आजको दिन तपाईँलाई पक्रेको छ, जुन स्पिरिटले, जुन आत्माले तपाईँको आत्मालाई पक्रेको छ, त्यही आत्माले नै तपाईँलाई लान्छ। र आजको दिन तपाईँले डिसाइड गर्नु पऱ्यो चाहिँ तपाईँको आत्माले चाहिँ कसले पक्रिने, नराम्रो स्पिरिटले पक्रिने कि पवित्र आत्माले पक्रिने? होइन, म पैसा मनपर्छ, पैसाको आत्माले पक्रेर लान्छ भने चाहिँ त्यो लक्ष्य त्यसले नै लान्छ। यसकारण हाम्रो आत्मालाई चाहिँ पवित्र आत्माले पक्रोस् र उसले नै लैजाओस्। मर्दाखेरि जब प्रभु येशू क्रुसमा जब मर्नु अगाडि प्रभु येशूले भनेको छ कि राम्रो राम्रो स्पिरिट मात्रै, दुनियाँको राम्रो राम्रो स्पिरिट मात्रै हामीले थाप्ने मात्रै होइन, एउटा टाइम आउँछ जब हामीले आफ्नो आत्मा, आफ्नो स्पिरिटलाई पनि परमेश्वरलाई दिनु परेको छ। प्रभु येशूले लुका 23:46 भनेको छ, लुका 23:46 प्रभु येशूले मर्नुभन्दा अगाडि, प्राण त्याग्नुभन्दा अगाडि उहाँले भन्नुभएको छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सोपन्दछु। यति बेर भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। अन्ततः हामीले के गर्नुपर्छ? दुनियाँभरको राम्रो नराम्रो स्पिरिट मात्रै लिने होइन, तर आफ्नो आत्मालाई खासमा चाहिँ दिनुपर्ने रहेछ। आफ्नो आत्मा, आफ्नो स्पिरिटलाई चाहिँ परमेश्वरको हातमा चाहिँ दिनुपर्दो रहेछ। र त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो जीवन र आफ्नो आत्मालाई चाहिँ शुद्ध बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो र मात्रै उहाँले ग्रहण गर्नुहुनेछ। आमेन।